त्यतिखेर अब म घिमिरे बाहुनको छोरी, अब उहाँ गिरी छेत्री, अब हाम्रो त बिहा हुँदैन थियो नि त।
उहुँ, उम्, गाह्रो थियो नि।
अब कहाँ अहिलेको जस्तो हो र, अहिले त जसले जसलाई मन लाग्यो गर्न मिल्यो नि त बिहा होइन।
मिल्यो।
अब अहिले त आमा बाउले पनि
अझै पनि केही एकाध ठाउँमा विभेदका कुराहरू त छन् नै, अझै पनि छन्।
छन्, काहीँ काहीँ त छ, तर पहिला जस्तो चाहिँ अहिले छैन दाइ।
उम्,
पुरानो कुराहरू कोट्याउनु भन्दा उहाँको पुरानो कुराहरू खासै राम्रो पनि थिएन नि त, जुन चाहिँ उहाँ स्कुल पढ्दादेखिको।
अ, उम्,
अनि त्यो राम्रो नभएको कारणले गर्दा अब राम्रो पढ्ने केटी होइन, बाहुनको छोरी किन यस्तो केटासँग गर्नु भन्ने कुराहरू भयो।
अनि उम्,
स्कुलबाट रेस्टिकेट पनि भइयो होइन।
ए
लासलाई पनि आफ्नैले घोच्छन् नि, बाहिरकोले आएर हालिदिन्छन् मट्टीतेलहरू।
हो, अँ,
मरेर गएको चितामा विचार गर्नुभएको छ छैन, यत्रो लामो बाँसले आफ्नै मान्छेले ड्याङ्की ड्याङ घोचेको कुटेको हेर्नु भएको छैन नि, टुक्रा टुक्रा बनाएर चलाएको।
हो, त्यहाँ उम्, उम्,
त्यही हो, संसारै यस्तै हो दाइ। अब हामीले माया गर्दै थियौँ, गर्दै गर्दै एकैचोटि अब हाम्रो पुलिस केस भयो।
अ,
हाम्रो बिहा भन्दा पनि हामी सुरुमा पक्रेर हामीलाई पुलिस चौकी लानुभएको हो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ पुलिस चौकीमै गऱ्यौँ होला बिहे। हाम्रो त
हाम्रो जन्ती भनेको पुलिस र आर्मी।
हो हो।
रमाइलो छ, रमाइलो थियो भनौँ न।
है, एउटा मान्छेको मायाले कति प्रभाव पार्दो रहेछ।
मान्छेको मायाले नै हो क्या मान्छेलाई चेन्ज गराउने पनि।
कुनै साम नाम दण्ड भेदहरूले होइन, सजायका अनुसार मायाले
होइन होइन, मायाले हो। बिग्रेको मान्छेले मान्छेलाई मायाले नै सुधार्छ र सुध्रेको मान्छेलाई मायाले नै बिगार्छ। मायामा धोका भएपछि बिग्रिएन त।
है। है।
एउटा कुरा के छ भने नि दाइ, जबसम्म श्रीमतीलाई आफ्नो श्रीमानबाट सपोर्ट हुँदैन नि, तबसम्म अरूले सपोर्ट गरेर अगाडि लान्छन् भनेर चाहिँ नसोचे नि हुन्छ।
उहुँ, है।
हो।
श्रीमतीलाई पनि के को छ इच्छा, उसको पनि इच्छा त श्रीमान श्रीमती पो हामी हो त, तर इच्छा त हामी होइन नि त।
उम्, अ,
उसको इच्छा आफ्नो ठाउँमा छ, मेरो इच्छा आफ्नो ठाउँमा हुन्छ।
उहुँ,
मलाई मोमो खान मन लाग्ला, उसलाई नलाग्ला भने सबै कुरा त उसको श्रीमती भन्दैमा उसलाई मैले सबै कुरामा कन्ट्रोल गर्न त मिलेन नि त।
अनि मिल्दैन।
इच्छा भन्ने कुरा त आफ्नो हुन्छ नि त होइन, हर मान्छेको इच्छा फरक फरक हुन्छ, सबैलाई त कन्ट्रोल गर्न सकिँदैन नि त।
उम्, उम्, सकिँदैन नि।
तर हामी समझदारीमा आएर तिम्रो इच्छा यो छ भने यसलाई म पुरा गर्न सक्दिनँ भने सक्दिनँ भनेर त्यो इच्छालाई दबाउन पनि सकिन्छ। दुईजनाको शर्त मिलाएर त गर्न सकियो नि त, सबै कुरा गर्न सकिन्छ। तर
दर्शकवृन्द नमस्कार अनि स्वागत छ हेर्ने खबरको अर्को एपिसोडमा। सबैलाई स्वागत छ। सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। यस्ता जोडी लिएर आइपुगेका छौँ जसले तपाईँ हाम्रा फ्यान फलोवर्सहरू, तपाईँ हेरिराख्नुभएका दर्शकहरूको लागि सुन्दर म्यासेज जाओस्, जसका कुराकानीले गर्दाखेरि तपाईँको घर परिवार कहिले पनि सम्बन्धमा दरार पैदा नहोस्। आज उनै जोडीलाई लिएर आइपुगेका छौँ जसले एकले अर्कालाई बुझेपछि त्यो सम्बन्धले कहाँसम्मको सफलता हासिल गर्छ भन्ने खालको एउटा ज्वलन्त उदाहरण पनि हो। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। नमस्ते अनि स्वागत छ।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
भाइबाट सोधौँ कि बहिनीबाट? म
हजुरलाई कता सजिलो लाग्छ त्यसै सोध्नु।
फर्स्ट लेडिज
बहिनी नै भनौँ, स्त्री अथवा महिला फर्स्ट। नाम हजुरको?
मेरो नाम चाहिँ कविता गिरी, मेरो माइती चाहिँ घिमिरे, घिमिरेको छोरी गिरीसँग बिहा गरेर अहिले कविता गिरी, झापा क्षेत्र नम्बर 5 दमक, बालेन क्षेत्र।
कविता गिरी। हजुर। भाइको
सेम नै हो, एउटै हो घर।
घर, भाइको नाम?
मेरो नाम निश्चल गिरी हो।
धेरैले चिन्नुहुन्छ तपाईँ दुईजनालाई, नचिन्ने कमै हुनुहुन्छ।
नचिन्ने चाहिँ कमै हुनुहुन्छ।
र पनि यो पोडकास्टमा सायद कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने जानकारी दिइहालौँ न भन्ने कुराले पहिला मात्रै सोधेको, अनर्थ नलिनु होला है त।
हुन्छ, हामी चाहिँ first of all YouTube channel Nishchal Kabita भ्लगबाट चाहिँ आज प्रमोसन यहाँसम्म भएर यतिसम्म चिनिएर आएको हो।
वाउ। भएर
धेरैजनाले चिन्नुहुन्छ निश्चल कविता भ्लगबाटै।
हो
त्यति मात्रै हो र सामाजिक सञ्जालका जति पनि छन्, टिकटक, फेसबुक, इन्स्टा, युट्युब सबैमा तपाईँहरू छाइराख्नु भएको छ।
हजुर, युट्युब
पछिल्लो समय राम्रो सुन्दर म्यासेज दिनुहुन्छ र फाइनेन्सियल कुराहरूमा पनि घर व्यवहार चलाउँदै हुनुहुन्छ भने तपाईँ दुईजनाको जोडी हो भन्न सायद अनर्थ नहोला, होइन र?
हुँदैन।
भाइ, काठमाडौँसम्मको यात्रा कस्तो रह्यो?
हजुर दाइ, एकदम रमाइलो लाग्यो, किनकि 2 वर्ष पछाडि आउँदैछु। झन्डै 1.5 वर्ष अगाडि मैले काठमाडौँ छोडेर अहिले आएँ। यसमा पनि तपाईँको ठुलो हात छ दाइ, किनकि हजुरले नबोलाइदिएको भए म आउने थिइनँ।
ओहो, मैले नबोलाएको भए भन्दै नि तपाईँको इच्छा यति माया गरिदिनु भयो कविता बहिनी, साँच्चै आभारी छु तपाईँ दुईजनाप्रति। भाइले म आउन चाहन्छु दाइ भन्नुभयो र फेरि मैले हेरेर पनि हुन्थेँ तपाईँहरूको अपडेटहरू, आमा यति धेरै माया गर्नुहुन्छ तपाईँहरूले पनि टाइपको लाग्यो क्या। स्वागत छ, जहिले आए पनि तपाईँको लागि 24 घन्टा मेरो ढोका खुला हुनेछ भन्ने कुरा जब भयो त्यसपछि तपाईँहरूले पनि योजना बनाउनु भयो, घर बनाउँदै हुनुहुन्छ।
हजुर।
त्यस्तो कामको मारामारीमा साउनको बेलामा खेत लगाएको जस्तो चटारो छोडेर आउनुभयो क्या तपाईँहरू।
हजुर,
त्यो नै मेरो लागि एकदमै प्लस पोइन्टको कुरा हो। धन्यवाद, फेरि पनि धन्यवाद तपाईँहरू दुईजनालाई।
thank you दा,
हुन्छ।
कस्तो चल्दैछ यहाँहरूको जीवन?
हाम्रो त एकदम रमाइलो छ।
है
एकदम राम्रो छ होइन।
हजुर हजुर।
घर बनाउँदैछु, त्यही मेहनत गरेर दुःख गरेर। हिजोसम्म के गर्छौ तिमीहरू, युट्युब चलाएर भ्लगिङ गरेर के गर्छौ, खाना पनि पुग्दैन भन्ने मान्छेहरूलाई आज देखाउन सकेको छु। अब मम्मी बुवाहरूको पनि सपना थियो एउटा ठुलो घरमा बस्ने, पछाडिबाट पुरानो घर भत्किँदै गएको याद छ नि त, त्यो देखिरहेको छु नि त, त्यो मैले भ्लगमा पनि देखाएँ होइन।
है वाह।
कुन दिन कतिखेर भत्किन्छ डर लाग्छ नि त। अब बुवाले त्यतिखेर बनाएको झन्डै 25 वर्ष 30 वर्ष अगाडि बनाएको घर, त्यतिखेर अब अहिलेको जस्तो टेक्नोलोजी पनि थिएन, त्यतिखेर एउटा रड दुईवटा रड हालेर बनाइन्थ्यो होला।
आहा। हो।
त्यही घरमा हाम्रो 30-35 वर्ष बित्यो। घर बनाउने सबैको घर बनाउने देख्दाखेरि चाहिँ रहर लाग्थ्यो क्या, मेरो पनि घर बन्छ कि भन्ने चाहिँ लाग्थ्यो, तर बनाउँछु नै जस्तो चाहिँ लागेको थिएन। तर आज बन्दैछ होइन। यसमा ठुलो हात भनेको मेरो मम्मीको पनि छ, मेरो मुवा डेरीको पनि छ, अनि दोस्रो हात भनेको मेरो कम्पनी जसले मलाई सपोर्ट गर्नुभयो। मैले हार खाइसकेको थिएँ दाइ होइन, म घर बनाउन सक्दिनँ होला भनेको थिएँ, तर कम्पनी मेगा मोडर्न हाउसले पनि मलाई धेरै सपोर्ट गरे हो।
वाह।
उसले सपोर्ट गरेको कारणले गर्दा पनि मेरो घर अहिले बन्दैछ। त्यही बन्दै गरेको बिचमा चाहिँ दाजुसँग पनि मेरो कुराकानी भेटघाट भयो, अनि तपाईँले पनि आऊ भाइ भन्नुभएपछि म पनि एकदम, मलाई पनि एकदम भगवान्ले बोलाए जस्तै भयो, अनि म पनि कुदेर आएँ।
अब चाहिँ म यो प्रशंसाका शब्दहरू खेप्न सकेँ। भाइ बहिनीहरू अत्यन्तै राम्रा हुनुहुन्छ। बहिनी कविताले धेरैले मन पराइदिनुहुन्छ। तपाईँहरूको विवाह त भागी कि मागी भन्ने चलन पनि छ नि, लभ म्यारेज कि एरेन्ज म्यारेज?
हाम्रो त लभ प्लस भागी।
भगाउनु भयो कसले भयो त कविताले?
मैले भगाएको होइन, उहाँले भगाएको।
कस्तो थियो विवाहको सुरुवातमा सपोर्ट?
विवाह यस्तो हो, अब माया प्रेम त एउटा टिनेजमा जसको पनि भइ नै हाल्छ, सबैको हुन्छ।
घिमिरेको छोरी हुन्छ नि। हजुर।
त्यतिखेरको माया भनेको अब त्यो जानेको पनि हुँदैन र नजानेको पनि हुँदैन, माया त हुन्छ हुन्छ।
हुन्छ।
तर पनि हाम्रो चाहिँ कस्तो भयो भने अब हामीले माया गर्दै थियौँ, गर्दै गर्दै एकैचोटि अब हाम्रो पुलिस केस भयो। हाम्रो बिहाभन्दा पनि हामी सुरुमा पक्रेर हामीलाई पुलिस चौकी लानुभएको हो। उसको बुवाको कारणले गर्दाखेरि बुवा उसले चाहिँ अब घर छोडेको रहेछ, मलाई पनि थाहा भएन, अब साथीकामा गएको रहेछ, अनि बा मसँग हिँड्यो कि भनेर चाहिँ उसको बुवाले चाहिँ अब अभियसली त्यो त गर्नु पनि पर्छ, किनकि उहाँ त्यो गलत पनि होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ पुलिस चौकीमै गऱ्यौँ होला बिहे। हाम्रो त
हाम्रो जन्ती भनेको पुलिस र आर्मी।
हो हो।
रमाइलो छ, रमाइलो थियो भनौँ न।
अचम्मै भएछ त।
अनि पुलिसले लिएर गयो। अब पछाडि धेरै मान्छे गाउँका थिए जो चाहिँ अब फल्नाको छोरीलाई फल्नाको छोराले लगेर त्यो पनि पुलिसले पक्रेर भनेपछि त पछाडिबाट फर्केर त गाउँका मान्छे त अब त्यो बेलामा त के थियो, सोसियल मिडिया कमै थियो नि त होइन, टाइम त त्यहीँ जानु पर्थ्यो, सब हाम्रै पछि हुन्थ्यो क्या, रमाइलो थियो।
भने कसैले खिचेर टक्क राखिदिएला हेरौँला भन्ने चलन थिएन नि।
त्यतिखेर थिएन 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 थिएन
त्यतिखेर खासै सोसल मिडिया थिएन नि, त्यतिखेरको समाज र अहिलेको समाजमा धेरै परिवर्तन छ दाइ।
थिएन। हो।
त्यतिखेर अब म घिमिरे बाहुनको छोरी, अब उहाँ गिरी छेत्री, अब हाम्रो त बिहा हुँदैन थियो नि त।
गाह्रो थियो नि।
अब कहाँ अहिलेको जस्तो हो र, अहिले त जसले जसलाई मन लाग्यो गर्न मिल्यो नि त बिहा होइन।
मिल्यो।
अब अहिले त आमा बाउले पनि
अझै पनि केही एकाध ठाउँमा विभेदका कुराहरू त छन् नै, अझै पनि छन्।
छन्, काहीँ काहीँ त छ, तर पहिला जस्तो चाहिँ अहिले छैन दाइ।
छैन,
पहिला मैले बिहा गरेको पालामा त एकदमै गाह्रो थियो नि, त्यही भएको कारणले गर्दा पनि हाम्रो चाहिँ अब मेरो एज पनि सानै, त्यही भएको कारणले गर्दा हामीलाई धेरै बाधा चाहिँ आएको हो।
गाह्रो थियो, गाह्रो थियो। हो। त्यतिखेरको कविता र निश्चलले गरेको विवाहलाई हेर्ने ससुरालको नजर र यो बेलाको निश्चल र कविताले हेर्ने नजर अलिकति फरक छ कि छैन?
एकदम फरक छ। त्यतिखेर भनेको अब बच्चा थियौँ होइन, अब पढ्दै थिएँ।
कारण के थियो होला? हो।
अनि अब खासै उहाँको पुरानो कुराहरू कोट्याउनुभन्दा उहाँको पुरानो कुराहरू खासै राम्रो पनि थिएन नि त, जुन चाहिँ उहाँ स्कुल पढ्दादेखिको। अनि त्यो राम्रो नभएको कारणले गर्दा अब यति राम्रो पढ्ने केटी होइन, बाहुनको छोरी किन यस्तो केटासँग गर्नु भन्ने कुराहरू भयो।
अनि
स्कुलबाट रेस्टिकेट पनि भइयो होइन, धेरै कुराहरू भयो,
ए जे गर्छ माया गर्छ होइन चल।
हजुर
हजुर।
एकदमै त्यस्तो भयो। अनि अब कसरी गरी खान्छन् होला र यस्तो सानो उमेरमा यस्तो केटासँग बिहा गरेपछि दुःख पाउँछेस्। अब हुन त मेरै लागि भन्नुभएको हो होइन, अब दुःख पाइन्छ भनेर चाहिँ भन्नुभएको, सबैजनाले एकदमै रिक्वेस्ट गर्नुभएको हो मलाई, नलाग त्यो केटासँग नजा नगर भनेर।
हो नि, हो नि।
तर होइन, म कसरी हुन्छ म बिग्रेको मान्छेलाई सुधारेर देखाउँछु भनेर चाहिँ मैले आँट गरेर अनि हामीले बिहा गरेको।
क्या मनमै गएको के अरे त्यो मुटुमै बाण हाने जस्तै शब्द निस्क्यो। सबैले नराम्रो भनेको मान्छेलाई म सुधारेर देखाउँछु।
हजुर, हो,
हजुर।
वाह,
मेरो उद्देश्य त्यही थियो।
साँच्चै महान सोच। निश्चल, यति राम्रो साथी पाउनु भएछ त्यतिखेर, जसले तपाईँलाई सुन्दर सपना मात्र देखाएन, तपाईँको जिन्दगी नै चेन्ज गर्छु भन्ने आँट र साहस बोकेर तपाईँको जिन्दगीसँग जोडिन आयो।
हजुर दा। हजुर।
के भन्नुहुन्छ तपाईँ?
एकदम खुसी लाग्छ। जे होस् अब उसले जे सोचेको थियो त्यो भयो पनि, राम्रो पनि भयो। मैले पनि त्यही अनुसारले अब हुँदैन, म पनि राम्रो बन्नुपर्छ, भोलिको फ्युचर हेर्नुपर्छ भनेर मैले पनि त्यतातिर ध्यान दिएँ। अनि त्यही अनुसारले चाहिँ अब राम्रो पनि भयो। हिजोसम्म यस्तो केटासँग गएर जिन्दगी बिग्रिन्छ, तेरो लाइफ राम्रो हुँदैन भन्ने मान्छेहरूलाई आज हामीले देखायौँ, गरेर देखायौँ होइन।
हो।
ओहो कस्तो राम्रो मान्छे भेटेछ। अहिले मैले उसलाई हर कुरामा अगाडि नै सारेको छु, हर कुरामा उसलाई नै गर्न दिइराखेको छु, जे कुरामा पनि होइन। मैले उसलाई मेरो बुढी हो, मान्छेहरूको चाहिँ मलाई कस्तोसम्म देखेको छु भने यो मेरो बुढी हो, यो राम्री छ, यसलाई मैले काममा लाउनु हुँदैन, घरबाट बाहिर निस्क्यो भनेदेखि भोलि गएर यसले छोड्छ, यस्तो यस्तो सोच भएको मान्छेहरू पनि मैले भेटेको छु, देखेको पनि छु, मेरो आफ्नैमा पनि छन् धेरैजनाहरू होइन। तर मैले त्यसरी कहिले पनि सोचिनँ, किनभने हामीले पोजिटिभ भएरै सोच्यौँ। किनभने उसले मलाई जुन तरिकाले पोजिटिभ सोचेर मसँग आएको थियो त्यही तरिकाले मैले पनि पोजिटिभ सोचेर ऊ पनि घरमा बसिरहनु हुँदैन, उसले पनि काम गर्नुपर्छ। भोलि गएर श्रीमान श्रीमती मिलियो भनेदेखि होइन राम्रो इन्कम सोर्स बनाउन सकिन्छ, भोलिको बाटोहरू हुन्छ।
अनि
किनभने यहाँ चाहिँ कस्तो देख्छु भने कि त बुढीले मात्र दुःख गर्नुपर्छ कि त बुढाले मात्र दुःख गर्नुपर्छ, एकजना चाहिँ बसेर खाने भन्ने सोच हुन्छ। त्यसले गर्दाखेरि हाम्रा कति सपनाहरू, हाम्रो इच्छाहरू पुरा हुँदैन त्यो कारणले गर्दा।
हो त।
किनभने एउटैको उसले नभ्याउन सक्छ होइन, किनभने पैसा कमाउन एकदम सजिलो छैन, गाह्रो छ अहिलेको समयमा, महँगो छ।
अनि
यस्तो बेलामा भनेको दुवैजनालाई कसरी हुन्छ, मेरो बुढीसँग के को ट्यालेन्ट छ, मेरो श्रीमतीसँग के ट्यालेन्ट छ, मैले उसलाई कुन फिल्डमा लाउनुपर्छ, कतिले पढ्न कस्तो ट्यालेन्ट म देख्छु, उहाँहरूलाई पढ्न दिइराखेको देखिराखेको हुँदिनँ होइन। किनभने हर मान्छेसँग आफ्नो एउटा कला हुन्छ, त्यो कलालाई चिन्न सकेर आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई चाहिँ फोकस गरेर तिमी यो काममा तिमी सक्सेस गर्छौ, सक्सेस बन्छौ भनेर जाने हो भने उसलाई पनि त्यो काममा काम गर्न मजा आउँछ होइन।
अनि
अनि बुढाको पनि यति विश्वासले मलाई काम अगाडि दिएको छ, म किन गलत काम गर्छु र म एकदम निर्धक्क काम गर्छु भनेर उसलाई पनि फोकस पोइन्टमा जाँदा राम्रो हुन्छ जस्तो लाग्छ।
अनि
तर हाम्रो चाहिँ कस्तो बानी छ भने हाम्रो धेरैजनाको अहिले पनि धेरैजनाको शङ्का धेरै, ओहो फल्ना त राम्री छ, यता घरमा खाना पकाउनु पर्यो, म बरु बाहिर जेसुकै काम गर्छु आउँछु बरु।
अनि एकदमै न्यारो माइन्ड है।
एकदम त्यो सोचले कहिल्यै मान्छे अगाडि बढ्दैन। दुईजना जबसम्म रथको पाङ्रा हो नि त हामी त होइन र, बराबरै उड्नुपर्छ, बराबरै कुद्नुपर्छ जस्तो लाग्छ मलाई।
हो।
किनकि ढिला भयो भने सम्भव गाह्रो पर्छ, एकदम भारी हुन्छ त्यो।
कहिलेकाहीँ हामी यस्तै जोडीहरूलाई देख्छौँ क्या, अनि सुन्दर समाजको हामी परिकल्पना गर्छौँ, जसले कविताले निश्चलका बारेमा नराम्रा सुन्नु भएको थियो, नराम्रा कुराहरू देख्नु भएको थियो। राम्रो मान्छेलाई जसले पनि त अँगाल्छ, तर नराम्रो मान्छेलाई राम्रो बनाउनु त्यो पनि समाज, सुन्दर समाज निर्माण गरिने त्यो योगदान हो नि त होइन।
हो।
त्यो तपाईँले जीवनसाथी अथवा श्रीमतीको भूमिका मात्रै निभाउनु भएन क्या, असल समाज बनाउने तपाईँ एउटा त्यहाँ के भन्छ एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। तपाईँ एउटा सुन्दर समाज बनाउने सम्भाग पनि हो भनेर रुचाएँ मैले। यसरी जुन खालको तपाईँको त्यतिखेरको निश्चल, त्यतिखेरको कवितामा निश्चलले अघि नै पनि भनिसक्नुभयो, भत्किन लागेको घर, बुवाले बनाएको 25-26 वर्ष पहिला बनाएको घरलाई अहिले यस्तो गर्दैछु दाइ भन्नुभयो। निश्चल, तपाईँ त्यतिखेर कविता पाउनुभन्दाको पहिलाको निश्चल र अहिलेको परिवर्तन भएको निश्चल, जुन फाइनेन्सियल कुरामा होस् अथवा अन्य कुराहरूमा तपाईँलाई हेर्ने दृष्टिकोणको नजरमा, त्यो समाजको हेर्ने दृष्टिकोणको कुराकानी नै गरौँ, यो योगदान, यो क्रेडिट भन्छ नि, कसलाई जान्छ?
यस्तो हो, मलाई चेन्ज गरेको, मलाई हर कुरामा रेखदेख गरेको, हर कुरामा सच्याएको भनेको चाहिँ यसको क्रेडिट त म अभियसली कान्छी कवितालाई नै जान्छ। किन
कान्छी भन्नुहुन्छ है?
घरमा कान्छी भन्नुहुन्छ सबैजनाले।
हो, खासमा म कविता भन्दिनँ, यहीँ चाहिँ कविता भने हो, तर हामी त कान्छी भन्छौँ, कान्छी भन्दा सजिलो हुन्छ। हाम्रो सब्सक्राइबर, हाम्रो युट्युब सबैले नै हो, किनभने हाम्रो सब्सक्राइबरहरूले पनि कान्छी नै भन्नुहुन्छ उसलाई।
कान्छी नै भनेर सम्बोधन गरौँ न त अझै राम्रो हुन्छ होला।
मैले मात्र होइन, सबैले नै कान्छी भन्नुहुन्छ। हाम्रो भ्युवर्सहरूले पनि कान्छी भन्नुहुन्छ, मेसेजहरू गर्नुहुन्छ कविता भनेर। कमीलाई धेरैलाई कमी नाम पनि कमी थाहा हुन्छ। अनि जस क्रेडिट त म उसैलाई दिन्छु, किनभनेदेखि उसले नै हो सबै कुराहरूलाई उयो गरेको, सपोर्ट गरेको, एउटा यसो गर्नुपर्छ है भन्ने। किनभने ऊ नआएको थियो भने त अब कति कुराहरू बदलिन्थ्यो, बा म यतिखेर विदेश पुग्थेँ कि होइन। एउटा चेन्जिङ भन्ने कुरा पोइन्ट त आउँछ नि त, त्यो पोइन्ट जबसम्म आयो त्यही त चेन्ज हुन्छ होइन। अब म ऊ नआएको थियो भने बा म विदेश जान्थेँ कि, बा कुनै जेलमा पसेर बसिराखेको हुन्थ्यो कि, अब उताको कहानी त थाहा छैन नि त। तर कसरी उसको कारणले गर्दा चेन्जिङ पोइन्ट चाहिँ आयो।
एउटा मान्छेको मायाले कति प्रभाव पार्दो रहेछ,
मान्छेको मायाले नै हो क्या मान्छेलाई चेन्ज गराउने पनि।
कुनै साम नाम दण्ड भेदहरूले होइन, सजायका मायाले
होइन होइन, मायाले हो। बिग्रेको मान्छेले मान्छेलाई मायाले नै सुधार्छ र सुध्रेको मान्छेलाई मायाले नै बिगार्छ। मायामा धोका भएपछि बिग्रिएन त,
है। है,
त्यही धोकाले नै बिगार्ने हो नि त, मायाले गर्छ।
जे गर्छ मायाले गर्छ। कविता जुन खालको उहाँले भन्नुभयो, कविताले मलाई यो ठाउँमा पुर्यायो, मेरा हरेक कुराहरूलाई चेन्जेस, मेरो लाइफलाई नै चेन्जेस गरिदियो, मेरो लाइफलाई नै अझ भन्ने हो भने युटर्न गराउने नै कविताको अथवा कान्छीको हात छ भनेर भन्दै गर्दाखेरि जुन खालको तपाईँले सफलता पनि प्राप्त गर्नुभएको छ, यो सफलता प्राप्ति गर्नको लागि पक्कै पनि श्रीमतीको मात्रै हात पनि हुँदैन होला, श्रीमानको हात मात्रै पनि हुँदैन होला। यसमा के कुराको जोडतोड मिल्नुपर्ने रहेछ?
सबैभन्दा ठुलो कुरा भनेको चाहिँ दुईजनाको मन मिल्नुपर्छ। श्रीमान श्रीमतीको मन मिलेन, अब श्रीमतीले एक थोक भनिराखेको छ, अब श्रीमानले अर्को थोक गर भनिराखेको छ भने त्यो पनि भएन। अब किनभने अब दुईजनाले एकअर्काको मनमा बुझ्नुपर्छ अनि एकअर्कामा सल्लाह हुनुपर्छ। अब हामी दुईजना सक्सेसफुल हुनुमा चाहिँ उहाँले पनि मलाई सपोर्ट गरेर हो र मैले पनि उहाँलाई गरेर हो।
हजुर।
दुईजनाले हामीले एकअर्कालाई बुझ्यौँ, हामीले सल्लाह गऱ्यौँ, यसो गरौँ उसो गरौँ, यसरी अगाडि बढौँ। तर एउटा कुरा के छ भने नि दाइ, जबसम्म श्रीमतीलाई आफ्नो श्रीमानबाट सपोर्ट हुँदैन नि तबसम्म अरूले सपोर्ट गरेर अगाडि लान्छन् भनेर चाहिँ नसोचे नि हुन्छ।
है,
हो,
श्रीमती अगाडि बढ्नको लागि, श्रीमतीले केही गर्नको लागि अथवा भनौँ न श्रीमानलाई सपोर्ट गर्नको लागि श्रीमानले नै
बढ्नको लागि चाहिँ हजुर हजुर श्रीमानले त लु घर परिवारबाट नै जसो तसो सपोर्ट पाउनुहुन्छ, यदि मैले नै गरिनँ भने पनि होइन, घरबाट बुवा आमा त हुनुहुन्छ, सपोर्ट पाउनुहुन्छ। तर मेरो लागि त बिहा गरिसकेपछि सबैभन्दा इम्पोर्टेन्ट को हो भन्दा मेरो त श्रीमानै हो नि त। अब श्रीमानले हुँदैन भनिसकेपछि घर परिवारबाट हुन्छ हुन्छ भन्ने कुरा पनि त भएन नि त होइन, किनभने फर्स्ट हक त उहाँको हो नि त। उहाँले मलाई सपोर्ट गरेर अब घर परिवारबाट पनि होइन यस्तो नगर, यो काम नगर, उसलाई छोडिदे, आफू एक्लै गर भन्दा पनि होइन म उसलाई सपोर्ट गर्छु, हामी दुईजना सँगै मिलेर गर्छौँ भन्दा त अब घर परिवारमा पनि केही लागेन नि त। किनकि श्रीमानले जबसम्म श्रीमतीलाई सपोर्ट गर्नुहुन्न, माया गर्नुहुन्न नि, तबसम्म अरूले माया, सपोर्ट र इज्जत दिनुहुन्छ भनेर चाहिँ नसोचे नि हुन्छ।
श्रीमान श्रीमतीको लागि के हो जस्तो लाग्छ?
श्रीमान श्रीमतीको त नङ र मासु जत्तिकै हुनुपर्छ,
अन्योन्याश्रित सम्बन्ध
किनकि यो नङ उकाएपछि त छालालाई मासुलाई त दुख्छ नि त होइन, मासुलाई पनि काट्दाखेरि नङलाई पनि जोगाउनु पऱ्यो नि त।
दुख्छ,
मासु सँगसँगै नङ काट्दा मासु नै काट्यो भने त सकिहाल्यो।
काट्यो भने।
त्यही भएर श्रीमान श्रीमती भनेको चाहिँ भने त होइन, नङ र मासुभन्दा धेरै गहिरो सम्बन्ध हुनुपर्छ अनि एकअर्कालाई बुझ्ने अन्डरस्ट्यान्डिङ हुनुपर्छ। अब भयो नि कुनै शङ्का गर्ने ओर्ने त्यो टाइपको हुनु भएन। जति सक्दो श्रीमानले श्रीमतीलाई अलिकति बाँधेर राख्न खोज्नुहुन्छ नि, त्यो सम्बन्ध त्यति नै बिग्रिन्छ क्या। भइसक्यो श्रीमान श्रीमती चाहिँ एकदम फ्रिडम, खुल्ला मनको हुनु पर्यो, एकअर्कालाई बुझ्ने खुल्ला मनको। जबसम्म हामी खुल्ला मनको हुँदैनौँ नि तबसम्म सम्बन्ध राम्रो टिक्दैन दाइ। किनकि त्यो चाहिँ हामी दुईजना बिच छ र मैले त्यही कुरालाई चाहिँ हामीले भोगेको कुरालाई चाहिँ मैले भनेको हो होइन। अब सबैजना त्यस्तो मन खुल्ला पारेर हिँड्न सक्ने खालको हुनुहुन्छ भन्ने पनि म भन्दिनँ है, किनकि हामी जस्तो छौँ अरू त्यस्तो नहुन पनि त सक्नुहुन्छ नि त होइन।
हो। श्रीमानलाई सफलता प्राप्त गर्नको लागि श्रीमतीको कस्तो भूमिका चाहिन्छ?
श्रीमान अगाडि बढ्न पनि श्रीमतीको एकदमै ठुलो भूमिका हुनुपर्छ होइन। जबसम्म छोरी मान्छेले अगाडि बढेर केही गरिँदैन तबसम्म छोरा मान्छेले त के गर्नु र, छोरा मान्छेले बाटो देखाइदिने हो। जस्तै म अगाडि बढ्नुमा उहाँको हात छ नि त, किनकि उहाँले त मलाई हरेक बाटो जुन जुन म हिँडेको बाटो छ त्यो बाटो त सबै मलाई उहाँले देखाउनु भएको हो नि त।
एकदम।
जस्ट त्यो बनाइदिएको बाटोमा म हिँडेको मात्रै हो। अब जस्तै काहीँ के गर्नुपर्ने छ, कहाँ कसरी बोल्नु छ, कुन काम कसरी गर्नु छ, त्यो मलाई उहाँले अगाडि नै सिकाउनु भएको हुन्छ। त्यही अनुसारले बाटो बनाइदिएको ठाउँमा म सुई सुई हिँड्ने मात्रै हो कि। त्यसरी गर्छौँ हामी चाहिँ दुईजनाले।
कति राम्रो सोच, कति राम्रो विचार। साँच्चै यस्तै जोडीहरू सबैका भइदिने हो भने सधैँभरि राम्रो राम्रो मेसेजहरू मात्रै देख्न पाइन्थ्यो होला नि सर।
यस्तो दाइ भइदिने भन्दा पनि हुनु चाहिँ आवश्यकता हो क्या, हुनु चाहिँ राम्रो।
हुनु।
कसैले पनि भइदिएको भरमा भइदिने होइन क्या, किनभने आफू के हो भन्ने कुरा आफूलाई चिन्ने र मेरो श्रीमती के हो म के हो भन्ने कुरा आफूलाई चिनेर आफू बन्ने हो।
आओ।
राम्रो कुरालाई हेरेर हामीले नराम्रो कुराको पछाडि नलागेर राम्रो कुराको पछि लागेर आफूलाई नै चिन्नु पर्यो क्या। सबैभन्दा ठुलो कुरा त दुईजनाले हामी के हो भन्ने कुरा चिन्ने र हामी के बन्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो र अनि बन्न सकिन्छ। हामी मात्र होइन दाइ, हामीभन्दा खतरा खतरा मान्छेहरू पनि बन्न सकिन्छ, अझै धेरै धेरै राम्रो राम्रो जोडीहरू पनि बन्न सक्नुहुन्छ, तर चिन्नु पर्यो।
सकिन्छ।
नचिनिकन कहाँ हुन्छ त? हामीभन्दा पनि राम्रा राम्रा हुनुहुन्छ, तर उहाँहरू बाजिरहनुहुन्छ भने त कसरी भयो त?
अनि हो।
बाज्न छोड्नु पर्यो, एकअर्कालाई बुझ्नु पर्यो। म त के भन्छु भने जेसुकै होस् बिचमा एक टाइम निकालेर एक घन्टा बरु सल्लाह गर्नु पर्यो, अबका लाइफ कसरी जाने अगाडि होइन।
आहा।
श्रीमतीलाई पनि के को छ इच्छा, उसको पनि इच्छा त श्रीमान श्रीमती पो हामी हो त, तर इच्छा त हामी होइन नि त। उसको इच्छा आफ्नो ठाउँमा छ, मेरो इच्छा आफ्नो ठाउँमा हुन्छ। मलाई मोमो खान मन लाग्ला, उसलाई नलाग्ला भने सबै कुरा त उसको श्रीमती भन्दैमा उसलाई मैले सबै कुरामा कन्ट्रोल गर्न त मिलेन नि त।
अनि मिल्दैन।
इच्छा भन्ने कुरा त आफ्नो हुन्छ नि त होइन, हर मान्छेको इच्छा फरक फरक हुन्छ, सबैलाई त कन्ट्रोल गर्न सकिँदैन नि त।
सकिँदैन नि।
तर हामी समझदारीमा आएर तिम्रो इच्छा यो छ भने यसलाई म पुरा गर्न सक्दिनँ भने सक्दिनँ भनेर त्यो इच्छालाई दबाउन पनि सकिन्छ। दुईजनाको शर्त मिलाएर त गर्न सकियो नि त, सबै कुरा गर्न सकिन्छ। तर के के छ त, अब गर्न सक्ने छ भने गर्न सक्नु पर्यो होइन।
हो।
सकेसम्म हामीले उसको इच्छा पुरा गर्न सक्यौँ भने पो हामीलाई पनि होइन गर्व फिल हुन्छ त। किनकि आफ्नो श्रीमान चाहिँ के को लागि बन्ने त, एउटा प्रश्न पनि त त्यहाँ जान्छ नि त होइन त।
हो, हो।
श्रीमान बन्ने चाहिँ के को लागि, जबकि बुढी बिहे गरेको चाहिँ के को लागि, जबकि इच्छा पुरा गर्नु छैन, उसलाई राम्रो ठाउँमा हिँडाउन सक्नु छैन, उसलाई हर कुराको आखिर त्यही चार दिवार कोठामा ल्याएर राख्नको लागि हो त होइन नि त, त्यत्तिको लागि त होइन नि त।
त्यही। होइन।
हो यो सोच चाहिँ परिवर्तन गर्नु पर्यो। मेरो बुढी पनि पढे लेखेको छ, मेरो बुढी पनि यस्तो कुरामा अगाडि बढ्न सक्छ, मेरो बुढीले पनि, सबैका बुढीहरू आफ्नो ठाउँमा ट्यालेन्ट हुन्छन् क्या दाइ, कोही पनि कमी हुँदैन क्या।
हो।
होला उसको जति अर्कोले नगर्ला, तर उसको ठाउँमा के छ खुबी उसलाई नै खोज्नु पर्यो क्या।
अनि
अब म चाहिँ अब फल्नाको जस्तो चाहिँ अब उसलाई मैले एक्टर बनाउँछु भनेर हुन्छ त, ऊ एक्टर बन्ने लायकको छैन भने जबरजस्ती बनाएर त हुँदैन नि त। तर ऊ अन्य कुरामा खतरा होला नि त, एक्टरले गर्न नसकेको कुरा उसमा होला नि त।
अनि
त्यसलाई त मैले सोचेर मिलाएर हिँड्नु पर्यो नि त। सुरुमा चिन्नु पर्यो, दुईजनाले आफूले आफूलाई चिन्नु पर्यो। श्रीमान श्रीमतीले जब आफूले आफूलाई चिन्छन् तब सबै कुरा हुन्छ जस्तो लाग्छ दाइ।
दिन दुई गुणा, दिन दुई गुणा रात चौगुना कि रात दुई गुणा दिन चौगुना भन्छन्। परिवर्तन अथवा प्रगति आउँछ नै, होइन?
आउँछ दाइ, आउँछ, गर्नु चाहिँ पर्यो। म त के भन्छु भने गर्नु पर्यो मात्र भनेर हुँदैन। जस्तो अब आजको दिन गर्छु मात्र भनेर हुँदैन, भोलि गर्ने दिन समय जाला। हामी बुढेसकालमा भएपछि थाहा हुन्छ अरे क्या हामीलाई, समय त अगाडि नै गयो भन्ने कुरा क्या।
अनि
हामी चाहिँ अहिलेसम्म अब आउला नि त समय अझै छ त भनेर हामी बस्छौँ, तर हामी जब जान्छ नि तब थाहा हुन्छ क्या, थुक्क समय त त्यतिखेर रहेछ नि, किन हामीले बुझेनौँ भन्ने कुरा।
अनि
त्यो कुरा चाहिँ मिस नगर्नु भन्छु हेर्नु होइन, किनभने मलाई पनि समय छँदै हुँदा छ, अहिले नै हो क्या समय भनेकी, कहिले आउँछ त, अहिले गर्न नसकेको होइन।
समय छँदै सबै कुरा गरौँ। हो। अहिले
किनभने यो उमेर हो नि त हाम्रो त, 20 वर्षको उमेर अब फेरि आउँछ त, 25 वर्षमा खोज्दा हुन्छ त, हुँदैन नि त।
कहाँ कहाँ
20 वर्षको बल 20 वर्षमै देखाउने हो, 25 वर्षको बल 25 वर्षमा देखाउने हो।
हो। हो।
हर टाइम अनुसारको चल्नु पर्यो। मेरो भनाइ चाहिँ त्यो हो।
उम्,
किनभने मैले पनि आँट गरेको थिइनँ भने मलाई हिजो अस्तिसम्म लाग्थ्यो ला म घर बनाउन सक्दिनँ कि वा के हुने हो कि भनेर डर लाग्थ्यो क्या, डर लाग्थ्यो साँच्चै होला, अति डर लाग्थ्यो।
उम्,
फ्रस्ट्रेसन जस्तो हुन्थ्यो, डिप्रेसन जस्तो हुन्थ्यो, सोचेर नि त ला के गर्ने, कसो गर्ने, कसरी स्टार्ट गर्ने, कहाँबाट गर्ने भन्ने कुरा हुन्थ्यो। त्यसो चाहिँ किन भएको भनेदेखि भोलि फ्याट्ट मान्छेको जिन्दगी कहिले कहाँ गएर रोकिन्छ थाहा हुन्न क्या दाइ, होइन? यहाँ कोही पनि अमिर छैन नि, मतलब उयो लाइफ टाइम बाँच्छ भन्ने छैन नि त, होइन?
छैन।
किनभने सबैजना कोही न कोही कतिखेर मर्छ कुनै बेला थाहा छ त। तर मर्ने बेलामा मैले के छोडेर गएको छु, कमसेकम अरूको लागि नभए पनि मेरो फ्यामिलीको लागि चाहिँ के गर्न सकेको छु, त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या।
उम्,
किनकि फ्यामिलीलाई नै राम्रो अब मैले घर बनाएर मैले राख्न सकेको छु, यो नै मेरो लागि ठुलो कुरा हो क्या। अब मैले आउने दिनमा कमाउँ नकमाउँ मतलब भएन, तर मलाई मेरो फ्यामिली त मेरो अगाडि छन् नि त, होइन?
हो। उम्,
मैले कस्तो कस्तो पनि देखेको छु भने दाइ, मान्छेहरूले ए बाबुआमा पछि बित्छन् अनि म घर बनाउँला नि भन्ने पनि सोचेँ, तर म त्यस्तो सोच्दिनँ। म त के सोच्छु भने मेरो बाबुआमा हुँदै घर बनाएको राम्रो क्या। म अहिले फेरि यही घर चाहिँ मेरो बाबुआमा पछाडि भएको थियो भने म मन लाग्दैन थियो, म मराउँदिनँ थिएँ, बरु त्यो पैसा सकेदिन्थेँ, बरु केही गर्थेँ, मलाई चाहिएन घर।
उम्, उम्,
किनभने परिवारै अस्कुल्टो छ भने त्यो घरको मतलब के, होइन?
छैन के पनि
किनभने मेरो परिवार अहिले त मेरो मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ, छोरो छ, भोलि दिदी पनि आउनुहुन्छ, म पनि छु, यो पनि छु, कति राम्रो नयाँ घरमा कति होइन, सबै कुरा राम्रो हुन्छ नि त।
अनि उम्, उम्,
अब भोलिको दिनमा एकजना कोही कमी कमजोरी भयो भने घर बनाएर के गर्नु?
उम्,
मलाई चाहिँ त्यही भएर पनि मैले अहिले हतार गरेँ हो घर बनाउन चाहिँ एकदम।
उम्। अत्यन्त यो एउटा छोरा मान्छेको सफलता पनि हो, एक हदको सफलता पनि हो। जुन खालको तपाईँले दुईजनाको एउटा सहकार्यले लिएको अथवा त्यो एउटा कोसेली अथवा के भनौँ होइन, अत्यन्तै यो सफलता हो छोरा मान्छेको लागि। निश्चल यो जुन तपाईँ श्रीमान श्रीमतीको मुखबाट सुन्न चाहन्थ्यौँ ती कुराहरू, श्रीमान श्रीमतीका सम्बन्धहरू के हुन् भन्ने कुरा, कविताले भनेका कुरा र हरेक शब्दहरू मनका अन्तर्गुन्तरहरूमा एकदमै बाण जस्तै गाडेर बसे। निश्चलबाट पनि सुनाउन श्रीमती श्रीमानको लागि कति शक्तिशाली हो?
श्रीमती श्रीमानको लागि धेरै ठुलो साली, धेरै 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 भन्नै सकिँदैन। किनकि श्रीमतीले जबसम्म श्रीमानलाई उसले सपोर्ट गर्दैन नि, श्रीमानले जति नै पावरफुल श्रीमान भए पनि, जति नै ट्यालेन्ट भए पनि त्यसले केही गर्न सक्दैन। किनकि श्रीमतीको जुन टेन्सन हुन्छ नि, श्रीमानलाई हुनु हुँदैन। जब श्रीमान, धेरैको मैले देखिरहेको छु, श्रीमान कति दुःख गरेर कमाउनुहुन्छ, तर श्रीमतीले धेरै टेन्सन दिएको, पैसा सकिदिएको, यस्ता कुराहरू देख्छु। जब त्यो भयो नि, त्यो मान्छेले कहिले पनि कि त दोस्रो बिहे गर्ला या अरू अप्सनहरू खोज्ला आउने दिनमा मलाई। तर के हुन्छ भने श्रीमतीले जति माया गरोस् श्रीमानलाई, केही चाहिँदैन, श्रीमतीसँग धेरै आशै हुँदैन क्या। श्रीमतीले के गर्ला कसो गर्ला भन्ने कुरा मिठो बोलिदियो, मिठो खाना पकाइदियो र भने जस्तो आनन्दले बस्न दियो भने त्यो नै सबैभन्दा ठुलो कुरा। तर यहाँ धेरैजनाको किचकिच देख्छु क्या म श्रीमतीमा चाहिँ, तैँले यसो गरिस्, तैँले उसो गरिस्, त्यो मलाई मन पर्दैन होइन। त्यो चाहिँ सायद नगरेकै राम्रो, किनकि श्रीमतीलाई कति टेन्सन हुन्छ त्यो त मलाई थाहा छैन दाइ, तर छोरा मान्छेको नि हार्ट एनी टाइम यहाँ दुखिरहेको हुन्छ क्या दाइ। हो नि, यो विचार गर्नु, हामी छोरा मान्छेलाई हर टेन्सन यहाँ भइरहेको हुन्छ क्या दाइ, धेरै जसो। त्यही भएर छोरी मान्छेलाई भन्दा छोरा मान्छेलाई धेरै हार्ट एट्याक हुनुको रिजन पनि त्यो होला सायद होइन, मलाई त्यो त थाहा छैन, तर रिजन त्यही होला जस्तो लाग्छ। किनभने छोरा मान्छे यति स्ट्रेस हुन्छ नि, त्यति स्ट्रेस चाहिँ सायद छोरी मान्छेलाई हुँदैन, जति नै सक्यो होला, उहाँहरूलाई पनि हुन्छ होला, हुँदैन त म भन्दिनँ, तर पनि केही न केही चाहिँ जिम्मेवारी छोरामा हुन्छ।
हुँदैन होला।
भर्सेको कति श्रीमानहरू त आफ्नो बुढीलाई सुनाउन चाहनुहुन्न, आफूलाई परेको दुःखहरू, आफ्नो स्ट्रेसहरू सबै श्रीमानले सेयर गर्नुहुन्छ भन्ने पनि त हुँदैन नि त।
हुन्छ।
मैले एक दुईजना दाईहरूलाई पनि देखेको छु, कति दुःख परेको देखेको छु, कति भोगाइदिएको छु, कति ऋणको टेन्सन, कति व्यवहारको टेन्सन छ, तर घरमा जाँदाखेरि कुल भएर गइदिनुहुन्छ क्या, आनन्द हाँसेर केही भएकै छैन जस्तो गरेर। मैले सोध्छु पनि, दाइ किन तपाईँ यसो गर्नुहुन्छ भनेको, होइन बेकारमा म त टेन्सनमा परे परे, उसलाई चाहिँ किन टेन्सन दिने तर उहाँको श्रीमती चाहिँ ओभर एग्रेसिभ क्या, पुरा त्यो रिसाउने कराउने, कहाँ पुगेर आइस हो, यो भयो भने चाहिँ त्यो छोरा मान्छेले कसरी ऋण तिरोस्, कसरी व्यवहार गरोस्, कसरी काम गरोस्, कसरी श्रीमतीलाई पनि खुसी राखोस् होइन। हो किन भन्नु, श्रीमतीको लागि एउटा घरै छ भने तर त्यो श्रीमानको लागि त त्यो घर सँगसँगै फ्यामिली पनि छ क्या, सपोर्ट हो किन हो, विचार गर्नु, एउटा घरसँगै बोझ लिनुपर्छ क्या एउटा श्रीमानले, त्यति धेरै उयो हुन्छ।
श्रीमान श्रीमतीका सम्बन्धहरूमा दरार पैदा नहुनको लागि श्रीमानले श्रीमतीलाई बुझिदिनु पर्यो, श्रीमतीले श्रीमानलाई बुझिदिनु पर्यो।
हजुर, दुइटैले बुझ्नु पर्यो।
त्यो त्यत्तिको छ भने कहिले केही पनि हुँदैन संसारमा।
हुँदैन, तर मलाई जहाँसम्म लाग्छ, मलाई अबको जेनेरेसनमा चाहिँ मलाई यति विश्वास चाहिँ लाग्छ, अबको जेनेरेसनमा हिजोको जस्तो नबुझ्ने चाहिँ हुनुहुन्छ जस्तो लाग्दैन मलाई। अब धेरैजना परिवर्तन भइसक्नु भयो। अहिलेको मैले धेरै नयाँ जोडीहरूलाई म हेर्छु, यस्तो मिठो मिलेको देख्छु, यति मिठो घुमेको देख्छु, नयाँ नयाँ ठाउँहरू घुमेको देख्छु। मलाई जहाँसम्म लाग्छ जति पनि यो हाम्रो अहिलेका जुन यस्तो उस्तो भन्ने हामी कुरा गर्छौँ, यो चाहिँ सायद अबका केही समय पछाडि हराउँदै जान्छ। अब नयाँ तपाईँले नयाँ मात्र कुरा सुन्नुहुन्छ, हामी पनि मिल्छौँ, हामीले त कतिचोटि मैले त देखि पनि रहेको छु, हामीले मिलेको देखेर ऊ र म मिलेको देखेर लगभग नमिल्ने जोडी पनि मिलेको देख्न थालिरहेको छु। हो है, हो, मबाट धेरैजना परिवर्तन अब होइन, धेरैजना मलाई थाहा हुन्छ नि त होइन, किनभने म त नजिकबाट हिँडिराखेको हुन्छु।
हो,
कतिजना नमिलेको श्रीमान श्रीमतीहरू पनि हामीलाई देखेर निश्चल कविता जस्तै हामी पनि मिलौँ भनेर त्यो टाइपले हिँडिन थालिसक्नु भएको छ क्या। मैले धेरै चेन्ज भएको देखिसकेको छु।
हो त, हुन नै त्यो त हो नि। दिने हामीले तपाईँहरू यति राम्रो कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँहरू हामीबाट राम्रो सन्देश गयो भने समाजलाई राम्रो खालको म्यासेज प्राप्त हुन्छ, समाज त्यतिकै परिवर्तन हुन्छ नि।
हो।
तर जहिले पनि नकारात्मक म्यासेजहरूका म्यासेज दिने खालको कन्टेन्ट क्रिएट गऱ्यौँ भनेदेखि समाज त्यतातिर जान्छ होइन।
हाम्रो एउटा सोच पनि कहाँ अघिल्ले समाजको तपाईँले कुरा गर्नुभयो होइन, समाजमा चाहिँ कस्तो हुन्छ भने हाम्रो एउटा सोच के छ भने हामी सबैभन्दा सुरुमा समाज चेन्ज भएको देख्न चाहन्छौँ क्या। हामी सबैभन्दा सुरुमा गाउँ चेन्ज भएको हेर्न चाहन्छौँ, नेपाल चेन्ज भएको हेर्न चाहन्छौँ, तर हामी चेन्ज भएको चाहिँ कहिल्यै हेर्न चाहँदैनौँ क्या। हामी खुद चेन्ज भएर समाज चेन्ज हुने हो नि त, गाउँ चेन्ज हुने हो नि त, होइन त, अनि त देश चेन्ज हुने हो नि त। सुरुमा म चेन्ज हुनु पर्यो भन्ने मेरो सिद्धान्त हो, किन म चेन्ज हुन्छु र तपाईँ चेन्ज हुने हो, तपाईँबाट तपाईँको फ्यामिली, तपाईँबाट तपाईँको गाउँ हर बिस्तारै बढ्ने हो। तर एकैचोटि समाज चेन्ज गराएर चाहिँ सम्भव छैन, सुरुमा आफै चेन्ज हुने हो।
छैन।
जस्तो ऊ र म चेन्ज भएका छौँ, ऊ र म बुझ्छौँ, बास यतिमै क्या। अब यहाँदेखि उता हामीलाई देखेर कोही चेन्ज हुन्छ भने एकदम राम्रो कुरा हो, अब हुँदैन भने त अब त्यो उसले जे सोचेको छ त्यो उसकै कुरा हो होइन, उसले त यसमा राम्रै सोचे होला।
कविता बहिनी, म हजुरतिर आउन चाहेँ फेरि। निश्चलले भन्नुभयो तपाईँहरूको सुरुवाती फेजहरूमा जब हामी युट्युबमा कन्टेन्ट क्रिएट गरेर राख्यौँ, कुरा गर्नेको जम्मा ठुलै थियो, यिनीहरूले के नै गर्न सक्छन् र, भिडियो बनाएर युट्युबतिर लाग्यो, यिनीहरूले प्रगति गर्दैनन् भन्ने टाइपका कुरा गर्नेहरू पनि थिए दाइ भनेर भन्दै हुनुहुन्छ। जुन कुराले तपाईँहरूले त्यसै कुरालाई निरन्तरता दिनुभयो, त्यो निरन्तरताले तपाईँहरूले सफलताको शिखर टेक्न सफल बनाएको छ। अलिकति ती कुराहरू गरौँ कि निश्चललाई त्यस्तो भन्ने अथवा कविता र निश्चलले त्यस्ता कुरा काम अथवा त्यो कन्टेन्ट क्रिएट गर्दै गर्दाखेरि त्यस्तो भन्नेहरूले अहिले के भन्छन्?
अब त्यतिखेर त हामीले भिडियो बनाउँदाखेरि हामीलाई आफ्नै आफन्तले पनि भन्नुभएको हो होइन, ए मोबाइल तेर्स्याएर भिडियो बनाएर भिडियोमा हाहा र हिही गरेर बुहारी मान्छे भएर हिलिएर होइन, हुन्छ नि बोली वचन कस्तो टाइपको हुन्छ नि त गाउँको मान्छेहरूको, अब राम्रो पनि बोल्दैनन् क्या, बोल्दा नि हिलिने टाइपको, अब त्यो ए दुनियाँ ठाउँ कुदेर तिमीहरूले के नै गर्न सक्छौ र, त्यो मुला भिडियो तेर्स्याउँदैमा मान्छेले कमाउँछन् र पैसा गर्छन् र, बुहारी मान्छे भएर थपक्क घरमा बस्नु नि के साह्रो छाडा भएर हिँडेको होइन, त्यो टाइपको हामीले धेरै सुन्थ्यौँ। अब उहाँलाई पनि कतिजनाले भन्नुहुन्थ्यो। अब पहिला हामी युट्युब च्यानल स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ उहाँले फोटोग्राफी गर्नुहुन्थ्यो। फोटोग्राफी गर्दाखेरि म चाहिँ मोडल जत्तिकै ड्रेसहरू लगाएर फोटोसुटहरू गर्थेँ। सबैजनाले मलाई उहाँको श्रीमती भन्नुहुन्न थियो त्यतिखेर, मोडल हो नयाँ भन्नुहुन्थ्यो क्या, मोडल ल्याएको हो, मोडल हो भनेर सोध्नुहुन्थ्यो। कतिले फोन गर्नुहुन्थ्यो को हो त्यो मोडल भनेर सोध्नुहुन्थ्यो होइन। अनि त्यस्तो टाइपको लुगाहरू लगाएर फोटोसुट गर्दा ओर्दा हिँड्दा पनि अब ए बुहारी मान्छे भएर के साह्रो गते छाँटेर कस्तो लुगा लाएर हिँडेको होइन, त्यो टाइपको हुन्थ्यो। तर उहाँले पनि कहिले मलाई त्यस्तो उसमा रोक्नु भएन, घर परिवारबाट पनि कहिले रोक्नु भएन क्या, जे गर्छौ तिमीले राम्रोकै लागि गर्छौ भन्नुभयो। तर समाजले आफ्नो आफन्तले यतिसम्म भने कि बुहारी मान्छे भएर बुहारीको ठाउँमा बस्नुपर्छ, छोरी बनेर हिँड्ने होइन भन्ने टाइपको क्या। तर मलाई घरबाटै छोरी बनाउनु भएको त म किन जबरजस्ती बुहारी बन्ने होइन।
तपाईँ एक भाग्यमानी बुहारी पनि चाहिँ सानो।
एकदम धेरै भनौँ न, मेरो नाम त्यतिकै कान्छी राखिदिनु भएको होइन। अब मेरो आमा दिदी हुनुहुन्छ जेठी, अनि म कान्छी छोरी भएको कारणले गर्दा मेरो नाम कान्छी राखिदिनु भएको हो घरमा, किनकि मेरो दिदीको नाम पनि कविता, मेरो नाम पनि कविता। अब कविता भनेर दिदीलाई बोलाउनुहुन्छ, मलाई कान्छी भन्नुहुन्छ।
त्यति धेरै प्रेम गर्ने ससुरा बुवा ससुरा आमा श्रीमान त त्यत्तिकै हुनुहुन्छ नै।
हजुर।
कहिलेकाहीँ ससुरा बुवा ससुरा आमाको कतिखेर चाहिँ धेरै माया खड्किन्छ?
होइन, माया त म एकदमै धेरै नै लाग्छ, किनभने म अहिले माइतको मम्मी बाबासँग भन्दा पनि सासू ससुरासँगै क्लोज छु। किनकि अब जन्मदिने मम्मी बाबा त त्यसै पनि मम्मी बाबा नै भइहाल्नु भयो होइन। अब तर अहिले चाहिँ म मेन भनेको चाहिँ घरमै धेरै फोकस हुन्छु क्या, म माइत खासै जान्न पनि हो, किनकि मम्मी बुवाको याद भनेको अब ती नजिकै हुनुहुन्छ। अब मम्मी बुवाले जतिकै माया सासू ससुराबाट पाइसकेपछि खासै धेरै माइतीको याद पनि नआउँदो रहेछ क्या। त्यही भएर एकदमै धेरै माया गर्नुहुन्छ होइन। अब दिदीले पनि एकदम माया गर्नुहुन्छ। अब दिदीको नि बहिनी थिएनन्, एकजना दिदी र भाइ मात्रै, अनि जे भए पनि मेरो लागि बहिनी आयो भन्ने टाइपको भयो। अनि मलाई नै बहिनी मान्नुहुन्छ, एकदम माया गर्नुहुन्छ। अब बाहिर समाजले चाहिँ अहिले प्रगति गरेको देख्दा पनि खुसी चाहिँ छैनन् दाइ।
न मर्न दिन्छ न बाँच्न दिन्छ यो समाजले, होइन सर?
हो नि।
ला मर्दा पनि सुख दिँदैन हौ दाइ, मरिहाल्यो भने पनि ए त्यो यस्तो गर्दै हिँड्थेँ, के टेन्सन पऱ्यो अनि मरिनी भन्ने टाइपको हुन्थ्यो, कुरा काट्थ्यो त्यसै भनेर।
त्यही भएर त दाजु मरिसके पछाडि बाँसले पनि घोच्नुको रिजन त्यो हो खासमा, सुख नदिएको क्या।
है।
त त्यत्तिकै लगेर जलाएको देख्नु भएको छ छैन? घोच्छन् नि, ड्याङ्की ड्याङ आफ्नैले घोच्नुको पीडा त्यो लासलाई पनि आफ्नैले घोच्छन् नि।
हो, हो,
बाहिरकोले आएर हालिदिन्छन् मट्टीतेलहरू। मरेर गएको चितामा विचार गर्नुभएको छ छैन?
हो, त्यहाँ।
यत्रो लामो बाँसले आफ्नै मान्छेले ड्याङ्की ड्याङ घोचेको कुटेको हेर्नु भएको छैन नि, टुक्रा टुक्रा बनाएर जलाएको। त्यही हो, संसारै यस्तै हो दाइ।
आफ्ना घरकाले त्यति सपोर्ट गर्दै गर्दाखेरि कवितालाई बुहारीको ठाउँमा बस्नुपर्छ, डाँडाथरी गरेर किन हिँड्नु पर्यो, किन भिडियो बनाउनु पर्यो भन, त्यो समाजलाई किन चासो पर्छ होला है?
खै समाजले त साँच्चै कहिले प्रगति गरेको पनि हेर्न चाहँदैन क्या। अहिले हामी घर बनाउँदैछौँ, तर कतिजनाले भनिराख्नु भएको छ कि ए मुला के गरेर यत्रो घर बनाउन सक्छौ र तिमीहरूले, अब रोकिन्छ होला बिचमा गएर, सक्दैनौ होला त्यहाँदेखि उता होइन।
ला,
अब हामीलाई टेन्सन छैन हाम्रो घर रोकिन्छ कि रोकिँदैन, तर समाजलाई टेन्सन छ क्या।
तपाईँहरूको टाउकोमाथि कसैको आशीर्वाद छ, तपाईँहरूले गर्ने बनाउने आशाका साथ जग खन्दै हुनुहुन्छ, तर अरूले कुरा काट्न सुरु गरे।
हो होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने घर बन्दै गरेपछि एकहोरो घर बन्दैन। घर बनाउनको पनि एउटा टाइमिङ हुन्छ नि त। जस्तो आज जग खन्यो, जग खनेपछि तुरुन्तै इँटा हालिहाल्दैन, 2-4 दिन रोकिन्छ।
हो,
छत हालेपछि 21 दिन रोकिन्छ।
रोकिन्छ, रोकिन्छ, 3 हप्ता कम्ती रोकिन्छ।
क्युरिङको त्यो भनेको क्युरिङको समय हुन्छ, हर कुराको एउटा समय आउँछ। त्यो बेलामा चाहिँ के भनिदिन्छ भने अब जस्तो अब जग उठायो, जग उठाएपछि क्युरिङको समय आउँछ, 10 दिन चाहिँ क्युरिङ गर्नु, हामी चाहिँ घर पुगेर आउँछौँ भनेर मिस्त्रीहरू जानुहुन्छ।
जान्छ।
त्यो बेलामा चाहिँ के आउँछ, लु तिमीहरूको घर रोकियो, ला रोक्यो होइन, अब के गयो मिस्त्री भनिदिने क्या। कसरी बुझाउँ भन्छु क्या म, बुझाउने सक्दिनँ। होइन अहिले क्युरिङको समय आइरहेको छ, त्यस्तो होइन, मिस्त्रीहरू अहिले घर जानुभएको हो, अब समय आएपछि फेरि आफसे आफ भइहाल्छ नि भन्छु। अनि फेरि ढलाइ भयो, ढलाइ भएपछि अब जानुहुन्छ नि त, 10-15 दिन त जानै पर्छ।
जानुपर्छ।
अब उहाँहरूको पनि त अब कहाँ ला चाहिन्छ चाहिन्छ चाहिन्छ।
फर्मा खोल्नलाई 3 हप्ता मिनिमम पनि चाहिन्छ।
अनि त्यो बेला अब रोक्यो निसल घर रोकिएको हो क्या, त्यो टाइपले क्या। होइन घर रोकिँदैन, त्यस्तो टेन्सन नलिनु न, आरामले मैले बनाइन भने पनि मेरो घरमा मम्मी बुवाहरू हुनुहुन्छ, आनन्दले बन्छ घर, कुनै हालतमा रोकिँदैन, ढुक्क भएर बस्नु भनेपछि फेरि चुप्पा लाग्छन्। तर फेरि भोलिपल्ट फेरि त्यसैले सोधिरहेको हुन्छ त्यो।
अलि पल्तिर गयो भने हेर न घर रोकिएछ, तर टिक्क पार्छ केटोले, पैसा दिन सकेन होला नि, गयो
हो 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 हो, एकदम राइट हो, त्यही नै, त्यो भोगि नै सकेको छु मैले।
आँट चाहिँ गऱ्यो 1.5 करोडको घर बनाउँछु भनेर, तर लास्टमा सकेन आधीमै नपुगिकन। त्यो टाइपको हुन्छ कि मान्छेहरूलाई, हामीलाई भन्दा धेरै टेन्सन त अरूलाई हुन्छ हाम्रो घरको।
है। है।
हो, अब पछि रङ लाउने बेलामा त्यो प्लास्टर गरेपछि 3 देखि 4 महिना रोकाउनु पनि पर्छ होला सायद, रोकिन्छ पनि होला, भित्र डेकोरेसनको काम होला, बाहिर त रोकिन्छ नि त, त्यो रङ त नसुकी लाउनु हुँदैन। त्यो बेलामा कति भन्ने हुन् भन्दैछु म।
तपाईँको सफलतामा है आफ्नो दुर्गति भन्दा पनि अरूको सफलतामा चाहिँ साह्रै नै मन दुखाउने मान्छेहरू हुँदो रहेछन्।
भन्नु न। यस्तो हुन्छ दाजु, कस्तो हुन्छ भने जब अरूको सफलतामा आफ्नो मन दुख्छ नि, त्यो मान्छेले कहिले प्रगति गर्दैन।
अनि
जब अरूको सफलतामा आफू खुसी हुन्छ नि, त्यो व्यक्तिले प्रगति गर्छ। विचार गर्नु तपाईँले पनि होइन, जसले पनि विचार गरे हुन्छ, जो व्यक्ति तपाईँको प्रगतिमा खुसी हुन्छ त्यो व्यक्तिको पनि प्रगति भइ नै राखेको हुन्छ, त्यो व्यक्ति राम्रै ठाउँमा पुगेको हुन्छ।
अनि
त्यस्तै राम्रो ठाउँमा पुगेको मान्छेले मात्र राम्रो कुरा गर्ने हो क्या। जस्तो हामीलाई अम्बानीले कहिले घृणा गर्नुहुन्छ? अम्बानीले हाम्रो पछाडि लाग्नुहुन्छ? लाग्नुहुन्न नि। हाम्रो पछाडि लाग्ने भनेको हामीभन्दा तलकै हो क्या।
हो,
त्यही भएर म भन्छु कसैको पछाडि नलागौँ, आफ्नो कामको कामतिर लागौँ, लाग्ने नै हो भने आफ्नो घरमा के चलिरहेछ, आफ्नो फ्यामिलीमा के चलिरहेछ, हाम्रो आफ्नो फ्यामिलीको पछि लागौँ होइन।
उहुँ, उहुँ,
बा मेरो छोरोलाई केही पुगेको छैन कि, बा मेरो बुढीलाई पुगेको छैन कि, त्यसले चाहिँ बरु उहाँहरूलाई धेरै सपोर्ट गर्छ, फाइदा हुन्छ जस्तो लाग्छ।
अँ, उम्,
मेरो पछाडि लागेर, म हजुरको पछाडि लागेर के हुन्छ?
उहुँ, उहुँ, हो त,
केही पनि हुँदैन। सबैले आफ्नो रोक्न केही गर्न सकिँदैन, हात समात्न सकिँदैन, के गर्नुहुन्छ अब?
सकिँदैन नि। उहुँ, उहुँ,
त्यो पछाडि नै लागेर लाग्न त लाग्छन्, भन्न त कति भन्छन्, ठिक छ, त्यो पनि राम्रो हो।
उहुँ, उहुँ,
प्रगतिको पहिलो खुड्कुला भनेकै शत्रु हुन्छन् अरे नि त होइन।
उहुँ, उहुँ, हो, हो, हो।
प्रगति गर्नुको पहिलो खुड्किला शत्रु हुन्छन्, सायद शत्रु
अँ, अलिकति त्यत्तिको नहुने हो भने त हामी छोरा मान्छे अथवा हामी पारिवारिक जीवनमा हामीले त्यो गर्ने के गर्छु, उसैको लागि पनि के गर्छु भन्ने खालको एउटा आँट, साहस, त्यो सामर्थ्य पनि त जेनेरेट हुँदैन थियो होला नि। के कसो कविता?
हो, त्यो त हुनैपर्छ, त्यति नभई त हुँदैन।
हुनुपर्छ बिचरा त। अलिकति हुँदैन। अलिकति ऋण पनि होस् है, दुई चारजना खुट्टा तान्ने
हो,
हो।
मान्छे पनि हुन्, अलिकति शत्रु पनि होस् भन्छन् क्या।
जबसम्म शत्रु लाग्दैन नि दाइ तबसम्म प्रगति चाहिँ गरिँदैन नि फेरि।
उहुँ, गरिँदैन।
अह, त्यो त हो, किनकि जब शत्रु लाग्छ नि तब मात्रै आफूलाई प्रगति गर्नु पनि मन लाग्छ क्या।
ओहो! त्यसो भए अँ, मन लाग्छ।
फलानाले मलाई यस्तो भन्यो तर म अब यस्तो गरेर देखाउँछु।
होइन?
इख बिनाको मान्छे र बिख बिनाको सर्प त काम दिएन नि त।
वाह! तपाईँहरूलाई अलिकति सुनेको थिएँ मैले, काममा यसरी लाग्नुहुन्छ अरे। तपाईँहरूले कहिलेकाहीँ खाना खान पनि सक्नुहुन्छ अरे।
कहिलेकाहीँ होइन, कहिलेकाहीँ त हामी होइन कति हप्ता दिनसम्म
कहिलेकाहीँ चाहिँ खान्छौँ, बरु प्रायः खाँदिनौँ।
अँ,
हप्ता दिनसम्म हामीले खाना नखाइ पनि कुदाएका छौँ है, हप्ता दिनसम्म।
अँ,
अँ, कामकै लागि।
ओहो!
खाँदै नखाने भन्दाखेरि चाहिँ त्यो बिहान बेलुकै खाना त खाइन्छ, तर पानी थोरै यति थोरै यति चाहिँ खाइन्छ, खाजा खायो भने अब
उम्, खाजा खायो, अब खाना लन्च र डिनरै भनेर त्यसरी
त्यसरी
अह,
आनन्दले खान त खाना बिना त को नै बाँच्छ र, होइन?
अह हो हो।
खानुभयो तर नास्ताको टक्क टक्क अलिअलि नास्ताको रूपमा खाँदै हिँड्दै काम गर्दै।
काम छ भने उता जाने, चटपटे खाइदिउँ ल भने खाइदिने, भएन भने उता एउटा थोरै मोमो खाइदिउँ ल भन्ने सक्यो क्या, त्यसरी पुग्यो। नभए एक छाक खाना खाएर भोलिपल्ट नखाइकन पर्सिपल्ट पनि खाइदिएका छौँ हामीले।
औ।
त्यसरी पनि हामी त्यसरी नै कति उयो गर्छौँ।
खानाको मात्रै कुरा होइन क्या दाइ, तपाईँलाई थाहा छ झापाको गर्मी, झापाको गर्मी त डेन्जर छ नि, जो कोहीलाई पनि थाहा छ नि होइन।
हो। हामी ठ्याक्कै मैले जोडेँ, बहिनीले गर्मीको कुरा गर्दै गर्दाखेरि पुसको मङ्सिर जाँदै गरेको, पुस लाग्दै गरेको समय थियो, काठमाडौँमा चिसो बढिसकेका थियौँ। हामी कपडा टुन्न लगाएर गएका थियौँ, तर त्यहाँ पुगेपछि कपडा खोल्नुपर्ने अवस्था भयो। यसो चिसो होला पानी के नुहाउनु भनेर अल्छी लागिरहेको थियो। यसो हात थाप्छु तातो छ पानी त, मजाले नुहाएर फर्किआएका हामी।
हो नि। अनि त्यस्तो झापाको गर्मीमा पनि हामी दुईजनाले चाहिँ अब हुन्छ नि युट्युबको स्ट्रगल गर्दाखेरि साइकलमा गएर पनि भिडियो बनाउँथ्यौँ। अनि त्यो घाममा मान्छेहरूले भन्थे, ए यो घाममा हिँडेर कस्तो काली न काली भइसकेपछि होइन, त्यो टाइपको भन्थे। अझै पनि भन्छन् मलाई कतिजनाले, किनकि हामीले अब युट्युब च्यानल गर्दै गर्दाखेरि हामीले एउटा बिजनेस पनि गरेको थियौँ नि त, जुन चाहिँ ड्रेसको बिजनेस थियो।
हो।
त्यो बिजनेस गर्दाखेरि पनि हामीले देश विदेश सामान पठाउँदाखेरि चाहिँ एकदमै धेरै स्ट्रगल गऱ्यौँ क्या। हामी दुईजनाले यति धेरै स्ट्रगल गऱ्यौँ कि त्यो झापाको घाम पनि गर्मी पनि हामीले सह्यौँ, पानी पनि सह्यौँ, पानी पनि उस्तै पर्छ नि त फेरि पर्नु थालेपछि घाम पानी भोक प्यास नभनिकन हामी आज यो ठाउँमा आएको।
यस्तो बाटोमा यस्तो बित्दाखेरि रिँगटा लाग्थ्यो दाइ,
वाह!
अँ।
कसम होला रिँगटा लाग्थ्यो।
वाह!
त्यसरी पनि हामीले काम गऱ्यौँ क्या। तर त्यो त अब सबै कुरा त भिडियोमा देखाउन सकिन्न दाइ, किनभने भिडियोमा त राम्रो कुरा मात्रै देखाउँछौँ हामी त।
सकिँदैन।
एउटा युट्युब भिडियो कन्टेन्ट क्रिएटर हो हामी, हामीले त दर्शकहरूलाई हाँसेको मात्रै देखाउँछौँ, तर भित्रको पीडा पुरै मनभित्रको त कसरी देखाउने दाइ? क्यामेराले सबै कुरा कप्चर पनि गराउन सकिँदैन। क्यामेरामा त राम्रो फेस, आनन्दको पसिना पुछेर पाउडर लगाएर हेलो गाइज भनिन्छ होइन, तर भित्रको त्यो पसिना त कहाँ देखाउन सकिन्छ?
रियल लाइफ त अर्कै छ नि।
रियल लाइफ त धेरै गाह्रो छ नि दाजु।
रिलमा मात्रै पो हेलो गाइस राम्रो चाहिँ टिका भएर त।
हो नि दाइ, त्यो 24 घन्टामा
त्यो भोग्नेलाई मात्रै पीडा थाहा छ नि है निश्चल।
हो नि दाजु, एकदम गाह्रो हुन्छ दाजु। झन् स्ट्रगल झन् त्यतिखेर त्यो सब्सक्राइबरै नभएको बेलामा म गर्दैछु भन्ने कुरा थाहा छ, तर भोलि गएर प्रगति हुन्छ हुँदैन थाहा छैन। सँगैका साथीभाइहरू विदेश गएर कमाइसके, भोलि गएर मैले के गर्छु भन्ने मलाई अगाडिको यति मात्र थाहा छ, म गर्छु भन्ने मात्र थाहा छ, तर आउने दिन त थाहा हुन्न नि त दाजु, हुन्छ त थाहा नै हुँदैन।
हो।
तर पनि गर्न सकेँ होइन, धेरै दर्शकहरूले माया गरेर आज यो घर बनाउन पुगेँ, मलाई एकदम खुसी छु। अहिले एकदम राम्रो छ सबैजनाको साथ सपोर्टले गर्दाखेरि। अझै त पछिल्लो समयमा हाम्रो विज्ञापन धेरै राम्रो चल्न थाल्यो, एकदम विज्ञापन अब हामीले दमकमा हाम्रो दाई हुनुहुन्छ आरके दाजु, जुन आरके दाजु हुनुहुन्छ, उहाँ
एकदमै राम्रो गर्नुभएको छ। आरके दाजु झापाको अम्बानी।
झापामा एकदम राम्रो 3-3वटा ब्रान्च छ, 3-3वटा ब्रान्च छ।
आओ।
उहाँ जतिको मान्छेले हामी जस्तो साधारण एउटा गाउँमा भिडियो बनाउने फोकटमा लुखुर लुखुर कुदिरहने मान्छेलाई बोलाएर विज्ञापन दिनुभयो होइन, जुन चाहिँ उहाँको विज्ञापन आज हामीले गरिरहेको छौँ। सुरुमा 3 महिना गरेँ, 3 महिना पनि राम्रो भयो, दाइले बस अब 1 वर्ष भन्नुभयो, हुन्छ भनेर बस्यौँ। जस अहिले हर कुरामा, तर मलाई त्यहाँनिर अर्काको दोकान जस्तो फिल गराउनु भएको छैन, आफ्नै दोकान जस्तो हर चिज मलाई जहाँ जाँदा पनि खर्च पनि दिनुभएको छ, भाइ बहिनीले गर्छ भनेर। तर उहाँकामा बस्दाखेरि भन्नु न दा।
त्यसो भए त म एउटा कुरा सोध्न चाहेँ नि सरलाई, काठमाडौँ तपाईँ दुईजना प्लेनमा आउनुभयो, जाँदा पनि सम्भव हो, तर तपाईँहरू प्लेनबाटै जानुहुन्छ, त्यसको स्पोन्सर पनि यो आरके दाइ हो।
हजुर।
हो दाजु,
है।
हो।
हो,
अनि हाम्रो यो जति पनि हामीले अहिले यो ड्रेस लगाइरहेको छौँ नि पोडकास्टको लागि, यो पनि हाम्रो आरके फ्यान्सी
सबै दाइ हो, हो हो
ओ,
कलेक्सनबाटै हो।
हो दाजु, हो
हामीलाई पनि चाहियो है अब।
झापा आउनु नपाइहाल्नुहुन्छ नि।
पाइहाल्यो।
हो दाजु, सबै खर्च दाइकै हो, दाइले गर्नुभयो मसँग।
कसैको भाग्य कसैको हातमा लेखेको हुन्छ अरे, सायद कविता र निश्चलको भाग्यमा पनि त्यस्तै दाताहरू भाग्य विधाता भएर आएका हुन् त
हो हो हजुर
हो,
हो,
है।
धेरैजना आउनु भइसक्यो हामीसँग त,
धेरैजना आइसक्नुभयो दाइ। हाम्रो हर समयमा एक एकजना आउनुहुन्छ दाइ। लाइफ चाहिँ यस्तो राम्रो छ हाम्रो, मलाई खुसी लाग्छ। अबको दिन के हुन्छ मलाई थाहा छैन होइन, भोलिको दिन त देख्थिनँ, अहिले आजको दिनसम्मको मैले कुरा गरे हो, भोलि त भोलि गएर म नासिन पनि सक्छु, बिग्रिन पनि सक्छु, आउने दिन म ग्यारेन्टी दिन्न।
हो।
तर आजसम्म जब जबसम्म हामीलाई अप्ठ्यारो पऱ्यो तब तबसम्म भगवान् बनेर एकजना एकजना आउनु भएको छ। कुनै पनि समय हामी खाली भएको छैनौँ। योभन्दा अगाडिको पोडकास्ट दिन आउँदाखेरि पनि हामीलाई एकजना हाम्रो दिदी हुनुहुन्थ्यो होइन, उहाँले नै अब उसलाई त्यो आइफोन चलाएको उहाँले होइन, उहाँ कनेक्टै हुनुहुन्छ, उहाँले दिएको, मैले चलाएको त्यो पहिलो स्कुटी पनि मलाई अर्को दिदीले दिएको।
अझै पनि कनेक्ट हुनुहुन्छ हामीसँगै।
भनेपछि म कहिले आफ्नो तर्फबाट केही नै छैन दाइ, केही नै छैन,
यो फ्यान भन्ने कुरा पनि अचम्मै लाग्दो है।
यो सबै सोसल मिडियाको पावर हो दाजु, सोसल मिडियाबाटै हो उहाँहरू पनि जोडिनु भएको होइन।
केही छैन।
उहाँहरूले यति धेरै माया गर्नुभयो कि, यति धेरै माया गर्नुभयो कि हामीलाई स्कुटर त्यतिखेर हामीले जुन बिजनेस गर्दाखेरि स्कुटर पुरानो थियो, त्यो स्कुटर एकदमै कबाडी भइसकेको थियो। हामीले कति टाइममा त काममा जाँदाखेरि धोका पनि खायौँ, बिचमा स्कुटर ठेलेर पनि लिएर गयौँ हामीले होइन। त्यो टाइममा चाहिँ उहाँ दिदी युट्युब हेरिराख्नु हुँदो रहेछ, उहाँले नै सोसल मिडियाबाट तिमीहरूले बिजनेस गर्दै रहेछौ, तिमीहरूलाई एकदम अप्ठ्यारो परेको रहेछ साधन नभएर भनेर उहाँले हामीलाई मेरै बर्थडेको दिन ठ्याक्कै स्कुटर निकालिदिनु भयो।
वाह।
अनि त्यतिकै त्यतिकै हामीले उहाँले पठाइदिनु भएको स्कुटरबाटै अब बिजनेस गऱ्यौँ। अब सुरु सुरुमा बिजनेस गर्दा त एकदम कम मार्जिन राखेर गरिएको हुन्छ नि त, अब यता फ्यामिली भन्यो, नानीको स्कुल भन्यो, के भन्यो, त्यो गर्दा गर्दै अब हाम्रो त्यतिखेर युट्युब पनि त्यस्तो धेरै पैसा आउने पनि भइसकेको थिएन।
थिएन, थिएन।
अनि त्यसरी गऱ्यौँ, गर्दै जाँदा पछि फेरि हाम्रो एकजना दिदी आउनुभयो। सुरुमा चाहिँ मलाई मेरो आमाजु दिदीले आइफोन गिफ्ट दिनुभएको थियो, त्यसैले भिडियो बनाउँदै थियौँ।
ओहो।
अब त्यो आइफोन पनि अब जति 15 16 निक्लिँदै गयो त्यो क्वालिटी पनि कम हुँदै जाने, अनि त्यो आइफोनको पनि कामै नहुने हुँदो रहेछ।
जेनेरेसन
अनि पछि मलाई फेरि अर्को दिदी आउनुभयो, उहाँले चाहिँ मलाई अनि आइफोन 7 16 प्रो म्याक्स चाहिँ अनि फेरि बर्थडेमा गिफ्ट गर्नुभयो क्या।
ओ। वाउ।
त्यसरी नै मलाई हामीलाई त प्रायः सबै त्यसरी नै माया गर्नुहुन्छ।
त्यति मात्र होइन, भिडियो बनाउँदाखेरि घरमा त्यो दराज पनि उहाँले नै बनाइदिएको।
आहा।
तिम्रो पुरानो दराज रहेछ, त्यसलाई चेन्ज गरेर म पैसा पठाइदिन्छु, तिमीहरू दराज बनाऊ भन्नुभयो। अनि यहाँ अनि उहाँले नै पठाइदिएर अनि हामीले बनायो क्या।
यो सबै चेन्जिङ सबै पावर भनेकै हाम्रो सोसल मिडियाकै हो दाइ, यति धेरै माया गर्नुहुन्छ है।
हामीसँग केही नै थिएन, सबै कुरा बाहिरैबाट भएको हो, हर कुरा चेन्ज बाहिरबाट भएको।
ओहो।
अहिले मैले जति पनि चलाएको छु, कुनै पनि न मेरो मोबाइल न उसको मोबाइल, जुन मसँग भएका क्यामेराहरू कुनै मैले पैसा हालेर किनेको छैन, सबै बाहिर।
हामीले किनेको भनेको हाम्रो ल्यापटप मात्रै हो, अनि कम्प्युटर किन्यौँ। जो सोसल मिडियाबाट कमाउँदै गइसकेपछि पछि बिजनेसबाट राम्रै भयो, हुँदै गइसकेपछि अनि सोसल मिडियाबाट राम्रै कमाउनु थाल्यौँ। गर्दै जाँदा अनि अलिअलि पैसा हामीले अब निकै जम्मा गऱ्यौँ। गरिसकेपछि अहिले बुवा मम्मी घरमा बुवा मम्मीको सपोर्टले गर्दा घर बनाउँदैछौँ।
त्यसो हो। तर म
एउटा सन्तानको सफलता देख्दै गर्दाखेरि आफ्ना अभिभावकहरू पनि हर्षले त्यो त्यति खुसीका बहारहरू चचल्किन्छन् रे, जुन चाहिँ सीमाका स्तम्भहरू पनि भत्किन पुग्छन् रे क्या त्यो खुसीले गर्दाखेरि।
हजुर दा, हो
सबैभन्दा कविता र निश्चलको सफलतामा बुवामा पक्कै पनि खुसी हुनुभएको, कुन बेला चाहिँ साह्रै खुसी हुनुभएको पल छ?
हाम्रो
नर्मल्ली सधैँ होला हुन त बुवा आमा खुसी हुने त।
होइन, यस्तो हो, हाम्रो ड्याडी मम्मी कस्तो खालको मान्छे हो भने खुसी भएर पनि खुसी देखाइदिनुहुन्न, किनभनेदेखि हो होइन, खुसी त अभियसली बाबुआमालाई लाग्छ लाग्छ, त्यो दुई मात्रै हुँदैन।
ए कसैको देखाउने चलन हुन्छ, कसैको देखाउने नदेखाउने चलन पनि हुन्छ। उम्, उम्,
तर पनि कस्तो हुन्छ भने धेरै देख्नु भएको छ क्या, धेरै अब किनभने पढे लेखेकै हुनुहुन्छ, बुझ्नुहुन्छ।
उम्। ए।
उहाँले कस्तोसम्म देख्नु भएको छ भने अब कुनै कुराको बयान गर्नुभन्दा बरु नगरिकन बस्यो भने अझै त्यसले प्रगति गर्छ भन्ने टाइपको सोचको मान्छे हो क्या हाम्रो मम्मी ड्याडी मुवा ड्याडी चाहिँ त्यस्तो टाइपको मान्छे हो।
उम्, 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 उम्,
तर खुसी त लाग्छ, खुसी त मान्नुहुन्छ, भन्नुहुन्छ भिडियोमा भ्लगमा भन्नुहुन्छ, म अर्काको घरमा जाँदा मार्बलमा टेक्दाखेरि अर्काको कस्तो फिल लाग्थ्यो, तर आज म मेरै मार्बल घरमै मार्बल लाउँदैछ छोराले होइन, यस्तो भन्नुहुन्छ।
उम्। हो।
त्यसो भन्दा त त्यसैबाट बुझ्नुपर्छ क्या खुसी भनेको कुरा।
अनि
खुसी भनेको त्यो रुँदैमा हाँस्दैमा खुसी हुने होइन, भित्रभित्रै गरिरहेको हुन्छ।
हाँस्दैमा हो।
तर एउटा दुःख के हुन्छ भने कम्प्लिट भएको छैन नि त, अझै कम्प्लिट हुन बाँकी छ क्या।
उम्, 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 उम्,
अहिले त भर्खर एउटा चरण त छ, अझै 2-3 चरण बाँकी नै छ। त्यो सकिसके पछाडि सायद खुसी अझै धेरै देखिन्छ होला।
उम्।
तर अहिले पनि जखन्दा पनि खुसी देखिनु भएको छ हर कुरामा। त्यो कस्तो हो भने म चाहिँ कस्तो भने आमाको मन पढ्न जान्नु पर्यो क्या, त्यो फेसबाट थाहा हुनु पर्यो क्या।
अनि हो, हो।
आमाले आएर हाँस्दैमा खुसी हुने भन्ने कुरा हुँदैन क्या।
हुँदैन।
कति कुराहरू त अब खुसी त लागेको हुन्छ होला नि, तर हाम्रो अगाडि देखाउन नसक्नु भएको होला।
हो,
अब कसरी देखाउने, के देखाउने।
हो, हो। उम्, उम्।
फेरि अर्को कुरा के छ भने अब यहाँ मेरो घरमा त खुसी सँगसँगै दुःख पनि छ क्या त। फेरि के छ भनेदेखि मैले घर त बनाएँ, तर मेरो अब आउने पुरानो घर जुन चाहिँ मलाई 40 वर्षदेखि जुन मलाई घरले त्यहाँ बस्न सिकायो, जुन बाल्यकाललाई हाम्रो याद छ, त्यो अब भत्किँदै पनि छ क्या।
ए? अँ। उम्, उम्। ए?
जुन चाहिँ बाबाले बनाएको घर हो क्या, अब त्यो घर भत्किँदैछ, एकातिर नयाँ बन्दैछ क्या।
आ। उम्,
कस्तो यस्तो सिचुएसनमा हामी चलिरहेका छौँ। अब नभत्काउँ एउटा त दुइटालाई त सकिँदैन होइन, किनभने दुइटालाई हेरचाह गर्न त सकिँदैन।
उम्, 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 उम्,
एउटा घर हो, त्यसै पनि अर्कोतिर मल बन्दैछ, एकातिर हुन त हाम्रो लागि त्यो पनि मलै हो, नहुने त होइन, तर पुरानो भयो, जेनेरेसन भयो।
उम्। हो, हो।
मैले अहिले नसोचे पनि अब आउने फ्युचरमा सोच्नुपर्छ मेरो छोराको लागि होइन।
उम्, हो। उम्, उम्, उम्,
भोलि मेरो बाउआमा बुढो हुनु भइसके पछाडि मलाई त्यही घरमा राख्नुभन्दा एउटा राम्रो घरमा त राख्नु त पर्छ नि त।
उम्, उम्। अनि
त्यसको लागि पनि मैले गरेँ।
उम्,
तर मैले यो जति पनि घर बनाएँ यसमा मैले चाहिँ के भन्छु भने पैसा कति कमाइस् भन्ने मेटर गर्दैन क्या।
अँ,
पैसा मान्छेले पैसा कति कमाइस् भन्ने मेटर गर्दैन, कति बचाइस् भन्ने कुरा चाहिँ मेटर गर्छ क्या।
आ, उम्,
त्यो चाहिँ धनी हो क्या दाइ। तपाईँले कति कमाउनुहुन्छ त्यो मतलबको कुरा होइन, तपाईँ लाख कमाउनुहोस्, 2 लाख कमाउनुहोस्, त्यो मेटर होइन। तर 10,000 कमाएर तपाईँले लाख 10 लाखमा परिवर्तन गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ धनी हो क्या दाजु।
हो।
हो, मेरो केसमा त्यही नै भएको। मेरो हर युट्युबको पैसा म जम्मा गर्थेँ। मलाई घरमा सब्जी लिएर आइज भन्दा पनि म ल्याउँदिनँ थिएँ, 500 रुपियाँ पनि म निकाल्दिनँ थिएँ। म अहिले पनि त्यस्तै टाइपको मान्छे छु। म अहिले पनि म त्यही टाइपको मान्छे छु।
ऐ अँ, अँ,
अहिले पनि म खर्च चाहिँ म 100 रुपियाँमा 90 रुपियाँ बचाएर 10 रुपियाँ जोगाउने मान्छे हो म।
अँ, उम्,
म त्यस्तो टाइपको मान्छे हो। म अहिले पनि त्यस्तै छु र म आउने दिनमा पनि त्यस्तै नै रहन्छु, किनकि मेरो फ्यामिलीको लागि, मेरो फ्युचरको लागि मैले त्यो गर्नै पर्छ दाजु।
हो।
किनभने एकजना परिवारमा एकजना यत्तिको पिसिएन भने त्यो घर बन्दै बन्दैन दाजु।
उम्, भन्दैन हो।
घर पनि बन्दैन, लाइफ पनि बन्दैन। भोलि अब अहिले एउटा हाम्रो नानी छ, भोलि दुईवटा होला, दुईवटाबाट तिनवटा होला, फ्युचरमा त के के हुन्छ थाहा पनि हुँदैन, कहिलेकाहीँ रोगले चेप्ला, त्यतिखेर थोरै भए पनि पैसा हामीसँग छैन भने त हामीलाई त गाह्रो हुन्छ नि त।
उम्, उम्, हो। उम्, उम्, गाह्रो हुन्छ।
किनभनेदेखि त्यही भएर म के भन्छु भने मान्छेहरूलाई पनि कति कमाइस् भन्दा पनि कति बचाइस् भन्ने इम्पोर्टेन्ट कुरा हो। मैले 2017मा युट्युब च्यानल खोले हो दाजु।
उम्,
युट्युब च्यानल जुन दिनदेखि मोनिटाइज भयो, लगभग हाम्रो मोनिटाइज भएको 5-7 वर्ष नै भयो होला, कति दुई लगभग मोनिटाइज युट्युब खोलेको 2 वर्ष पछाडि मोनिटाइज भयो।
उम्, उम्,
त्यसपछि अहिलेसम्म मोनिटाइजै छ। मैले कुनै पनि पैसा त्यो युट्युबबाट मैले चाहेको थिएँ भने म राम्रो राम्रो ग्याजेट किन्न सक्थेँ होला, राम्रो राम्रो ठाउँ घुम्न जान सक्थेँ होला, महिनाको राम्रो पैसा आउँथ्यो होइन।
उम्। अनि अनि
तर मैले कहिले पनि मेरो युट्युबमा गएर हेर्नुहोस्, म धेरै आयो भने कि काठमाडौँ होला, धेरै पुग्यो भने त्यही पोखरासम्म पुग्यो होला, मैले बाहिरको कुनै पनि पैसा खर्च गरेर म पुगेको छैन। किन भन्दा मैले युट्युबको पैसा जोगाउनु थियो, किनभने मलाई जोगाउनु छ क्या।
हो। उम्,
किनभने युट्युब भनेको यस्तो चिज हो, भइन्जेलसम्म आफ्नो नभइन्जेलसम्म त्यो भ्युजहरू घट्ने ओर्ने भइहाल्छ, त्यस पछाडि गाह्रो पर्छ।
उम्, उम्,
त्यही भएर अहिले नै चलेको बेलामा हामीले पैसा जोगाउनुपर्छ भन्ने म चाहिँ सन्देश दिन चाहन्छु।
अँ, उम्, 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 उम्,
अहिले धेरैजना युट्युबरहरू हुनुहुन्छ जो चाहिँ नयाँ नयाँ आउनु भएको छ, पपुलर हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्छु, रेस्पेक्ट गर्छु। तर उहाँहरूलाई एउटै कुरा भन्छु, प्लिज धेरै ठाउँ घुम्न नजानु, घुम्न जाने पैसालाई रोक्नु, घरमा भ्लग बनाउनु कसरी हुन्छ आफ्नो खर्चलाई कटै गरेर काटेर आफूलाई जोगाउनुहोस्। भोलि गएर युट्युब नभएको बेलामा फ्युचरमा के छ भन्दा केही पनि नरहला होइन, त्यतिखेर गाह्रो हुन्छ नि त, फेरि त्यतिखेर केही पनि भइदिएन भने बरु अहिले नै बिजनेस छ भने बिजनेस गर्नुहोस्, व्यापारमा लगानी गर्नु छ भने लगानी गरिदिनुहोस् होइन।
उम्, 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 अँ, उम्, उम्,
मसँग आज पैसा थियो र मैले घर बनाउन आँट गरेँ, मेरो मम्मी बुवाले पनि आँट दिनुभयो, लु बना नि त, पछि छैन भने म सक्छु, म सपोर्ट गर्छु भन्नुभयो।
हो त।
हिजोसम्म मलाई के भन्थे भने जग्गा बेचेर बनाउन आँटेको घर भन्थे, तर मैले खोइ मेरो जग्गा बेच्नु परेन त, मैले युट्युबबाटै कमाएको, मजाले कमाएको, म गर्वको साथै भन्छु यो चाहिँ, होइन।
हो। हजुर, मैले यतापट्टि थोरै कुरा मरेँ है, यति मजा आयो तपाईँको कुरा जति सुने त्यति सुन्न मन लाग्यो। दर्शकले पनि गाली गर्छन् होला, मजाले त्यो फिल्डमा आएर निश्चल बोलिरहेको छ, बिचमा कुरा काट्दै भनेर गाली पनि गर्नुहुन्छ कि डर पनि लाग्छ क्या। कविता बहिनी, जुन लेभलबाट तपाईँहरूलाई यस्तो लेभलमा सामाजिक सञ्जालले पुऱ्यायो, तपाईँले अघि नै पनि भन्नुभयो यदि छ मोस्ट पावरफुल केही छ भने सामाजिक सञ्जाल छ भन्नुभयो, जुन कुराले हामीलाई यत्रो परिवर्तन ल्यायो भन्नुभयो।
हजुर हजुर।
यो सोसल नेटवर्क, सामाजिक सञ्जाल के रहेछ?
यो सामाजिक सञ्जाल भनेको चाहिँ चलाउन जान्यो भने एकदमै राम्रो हो। यसले मान्छेलाई मान सम्मान दिन्छ, पपुलर हुन्छ, मान्छेबाट माया पाइन्छ अनि साथसाथै आफूले कमाउन पनि सकिन्छ। तर यसको दुरुपयोग गर्यो भने फेरि यो सोसल मिडियाबाट यसको दुरुपयोग गर्यो भने यो सोसल मिडियाले नै हो नि त मान्छेलाई झार्ने पनि हो किन भन्नु न। हामीबाट अहिले केही गल्ती भयो भने अब अहिले हामी यति राम्रो सबैको माया सपोर्ट पाएको छौँ, अब थोरै गल्ती भएर हामीले सोसल मिडियामा थोरै मात्रै गल्ती गऱ्यौँ भने हामी कहाँ झर्छौँ फेरि सोच्नु न। माथि लैजाने पनि उहाँहरूले नै हो, तल झार्ने पनि उहाँहरूले नै हो नि त, होइन? त्यही भएर म जहिले भन्छु, जसले सोसल मिडियाको प्रयोग गर्दै हुनुहुन्छ, सोसल मिडिया चलाउनुहुन्छ, भरिसके दुरुपयोग नगर्नुहोस्, राम्रै तरिकाले चलाउनुहोस्, होइन? राम्रो तरिकाले तपाईँले चलाउनु भयो, आफ्नो जे छ त्यही रियालिटी देखाउनु त हो, किन बनावटी देखाउनु र, होइन? फेक देखाइराख्नु पर्दैन, त्यस्तो कुनै गाह्रो काम छैन। आफ्नो जे छ जस्तो छ त्यस्तै देखाउनुहोस्। हाम्रो एकदम नेचुरल भ्लग हुन्थ्यो क्या दाइ, हाम्रो गाउँघरको, हाम्रो घर कस्तो छ के छ त्यो हाम्रो पुरानो सब्सक्राइबरहरूलाई त हामीले भन्नै पर्दैन क्या, उहाँहरूले एकदमै देख्नु भएको छ हामीले कसरी स्ट्रगल गर्थ्यौँ, होइन? कसरी फ्यामिलीमा बसेर हामीले, मैले मम्मी बुवासँग अब अझ बुहारी सासू ससुरासँग भ्लग बनाएको भन्दा त मान्छेलाई अलिकति कस्तो पनि लाग्दो रहेछ क्या, कसरी सक्छ र यसरी सासू ससुरासँग भ्लग बनाएर बस्न, होइन? कसरी मानेर घर परिवारले यस्तो भिडियोहरू बनाउन कसरी मान्छन् र भन्ने टाइपको पनि हुन्थ्यो। तर पछि पछि बनाउँदै गइसकेपछि अब हाम्रो फ्यामिली भ्लगहरू आउँदै गयो, नेचुरल भ्लगहरू नै मन पराउनुहुन्छ क्या उहाँहरूले, बनावटी गर्नु हुँदैन सोसल मिडियामा। जति सक्दो जे छ तपाईँहरूको नेचुरल जस्तो छ त्यस्तै देखाउनु। सोसल मिडियाबाट जति माया चाहिँ साँच्चै भनेको अरू कहीँबाट पनि पाइँदैन क्या। सोसल मिडियामा माया गर्नु पऱ्यो भने हदै माया पनि गर्नुहुन्छ, फेरि घृणा गर्नु पऱ्यो भने त्यही सोसल मिडियाले झुन्डिन बाध्य पनि बनाउँछ त।
हो, आत्मघाती बम पनि।
हो, त्यो पनि हो। त्यही भन्छु म, सोसल मिडियाको राम्रो सदुपयोग गर्नुहोस्, आफूलाई पनि राम्रो हुन्छ र माया पनि पाइन्छ।
मैले कविताको अनुहारमा के पढिरहेको छु भन्दाखेरि जब जब तपाईँ सुरुवाती फेसका कुराकानी गर्नुहुन्छ तब तपाईँ गला अवरुद्ध भएको जस्तो, भावुक भएको जस्तो लाग्छ।
त्यस्तो त हुन्छ, किनभने सङ्घर्ष धेरै छ नि त। विगतका कुराहरू गर्दा विगतकै कुराहरू सम्झिन्छ, झलझल याद आउँछ, मान्छेले के भन्थे कसो भन्थे होइन, त्यो कुराहरू याद आउँछ। अब जस्तै मैले अब इन्टरकास्ट म्यारिज गर्दै गर्दा अब मेरो माइतीमा कति धेरै सुन्नु पर्यो होला समाजबाट, सोच्नु न।
हो त।
अब कतिले के के भन्यो होला मम्मी बाबाहरूलाई, ए फल्नासँग गएकी छ, त्यसले केही गरी खाँदिन, केही गर्दिन, त्यसले अब सक्यो, त्यसले नाक काटेर हिँड्ने भन्ने टाइपको हुन्थ्यो। तर अहिले जति हामीले गरिराखेको छौँ यो देख्दाखेरि मेरो माइतको मम्मी बाबा चाहिँ एकदमै प्राउड फिल गर्नुहुन्छ, एकदमै ह्याप्पी हुनुहुन्छ कि छोरीको घर बन्दैछ होइन। जे भए पनि अब मान्छेले केही गर्दिनँ भन्थे, कसै पनि गर्नु सक्दैन यिनीहरूले भन्थे, तर गरेर देखाएँ होइन। अहिले के भन्नुहुन्छ भने जहीँ जाँदा पनि हामीलाई चिन्छन् कविताको मम्मी बुवा भनेर, कति खुसी लाग्छ अरे क्या त्यसरी।
अनि
सबैले चिन्छन्, कोबाट चिन्छन् भन्दा छोरी मार्फत चिन्छन् होइन, छोरी ज्वाइँ मार्फत, छोरी ज्वाइँको भ्लग हेर्छु नि म तपाईँको छोरी ज्वाइँको भन्छन्, एकदमै खुसी लाग्छ। जे होस् मान्छेको भाग्य भनेको नि यस्तो हुन्छ क्या। अब छोरी मान्छे अब माइतमा हुन्जेल त एकदम सुखले खुसीले हुर्किएको हुन्छ, बसेको हुन्छ।
हो नि।
अब सानै उमेरमा बिहा गरेँ अनि अब के गर्ने कसरी गरिखाली भन्ने त बाबुआमालाई त एकदम टेन्सन हुन्छ नि त।
हुन्छ, हुन्छ।
तर पछि पछि राम्रो गर्दै गइसकेपछि चाहिँ जे होस् राम्रो भयो एकदमै धेरै। अहिले एकदमै धेरै प्राउड हुनुहुन्छ होइन, मम्मी बाबा एकदम खुसी हुनुहुन्छ। जे होस् छोरी ज्वाइँको प्रगति यति हेर्न पाए भइहाल्यो क्या। अब एउटा सपना त अधुरै त भयो नि होइन, छोरीको जसको पनि बाबुआमाको सपना हुन्छ छोरीलाई आँगन पोलेर दिउँ होइन, त्यो टाइपको। अब त्यो सपना चाहिँ पुरा गर्नु सकिनँ, तर बाँकी रहेको अरू सपना चाहिँ पुरा गर्दैछु, त्यही भन्छु।
एउटा खालको तपाईँ मैले बारम्बार भने तपाईँ दुईजना, तपाईँ जोडी चाहिँ नेपाली समाजका सुन्दर म्यासेजका संवाहक पनि हुनुहुन्छ। तपाईँले कुराकानी अब अन्तर्जातीय विवाह गर्दै गर्दाखेरि मान्छेलाई जातले भन्दा पनि कर्मले चाहिँ चिनाउँछ, कर्म नै सबैभन्दा ठुलो कुरा हो भन्ने खालको म्यासेज दिने तपाईँ दुईजना जोडी हो।
हो। हजुर।
यो समाजले अघि नै भने जस्तै न मर्न दिन्छ न बाँच्न दिन्छ, पागल भएको हेरेर देखाउन चाहन्छ, होइन? अब सुरुवाती फेसहरूमा त्यसो हुँदै गर्दाखेरि बुवा आमालाई कति पीडा भयो होला। सन्तानको कुरा काट्दै गरेको सुन्यो भने असह्य पीडा बाबुआमालाई हुन्छ।
भयो नि त्यतिखेर मैले बिहा गर्ने बित्तिकै त धेरै पीडा बुवा मम्मीलाई नै भयो। अनि खासै माइतमा मेरो 1-1.5 वर्षसम्म त भेटघाट बोलचाल पनि भएन त्यतिखेरको समयमा।
आफै जन्मेको, आफै हुर्किएको, आफै बढेको त्यो आँगन एकछिन पराई भनिदियो भने कति मन दुख्छ छोरी चेलीको भन्ने कुरा त हामी सुनेका पनि छौँ, देखेका पनि छौँ, होइन?
अँ। हो त नि। हो।
अझ वर्षौँसम्म नबोलिदिने, टाढा भइदिँदै गर्दाखेरि त कति पीडा भयो होला। सुरुवाती फेजमा जति जस्तो सुकै भने तापनि तपाईँहरू अहिले सफलताको शिखरमा।
नानीहरूले पनि भोग्दाखेरि चाहिँ हामी के भन्छौँ भने नर्मल हो भन्छौँ क्या, किनभने त्यहीले नै हो क्या हामीलाई यो स्ट्रगल गराएरले नै मान्छे बनाउने हो क्या हामीलाई।
अनि
किनभने हामीले अहिले दुःख गरेको कुरा, अहिले भोगेका कुराले पछि गएर चाहिँ हामीलाई के गर्छ भने हामीले यसरी पनि काम गरेका थियौँ है, यो लेभलले यो काम, त्यही भएर त हाम्रो डेडी मुवाहरू भन्नुहुन्छ त मैले यो घर बनाउँदै यो काँध पिल्छेको छ, यो ठाउँ मेरो हात यस्तो भएको छ, उस्तो भएको छ भन्नुहुन्छ। किन भन्दा त्यो दुःख हो क्या। अहिले हामीलाई यति दुःख हुन्थ्यो भने हिजोको बुवा मम्मीको पालामा त झन् केही नै थिएन, लु आफै सोच्नु न, त्यतिखेर न पैसाको कसरी 1 रुपियाँ 2 रुपियाँको पैसा पनि एकदम इम्पोर्टेन्ट हुन्थ्यो त्यो बेलामा। भनेपछि कति दुःख गर्नु पर्यो होला, घाममा बसेर कतिजनाले अब कति कुरा सब्जीहरू बेच्नु भयो होला। हिजो हामीले देखेका छौँ नि त हजुरआमाहरूले गरेका दुःखहरू पनि।
अनि
दुःख यस्तै नै हो दाजु, एकदम दुःख त सबैको नै हुन्छ, मेरो मात्र होइन अरूको पनि हुन्छ। तर
यदि त्यो दुःख गरेको थिएन भने आज निश्चल र कविताले धेरैले चिन्ने अवसर र मौका पनि त गुम्थ्यो होला नि त।
त्यो पनि हो। तर अब यस्तो हुन्छ, यस्तो चुनौतीमा म खडिएको थिएँ पछिल्लो समयमा। मैले युट्युब च्यानल गरेँ 4देखि 5-6 वर्ष लगातार गरिराखेको मान्छे। अब देखाउने के भन्ने भइसकेको थियो क्या मलाई। प्रगति त देखाउनु त पर्यो, एउटा रिजल्ट त दिनु पर्यो नि।
पर्यो।
नभए म जस्ता मान्छे हजारौँ मान्छेको चाहिँ के हुन्छ भने यसले केही गरेन भने तैँले चाहिँ के गर्लास् भन्ने एउटा समस्या आउँथ्यो।
हो।
किनभने मलाई डर थियो क्या, अब मैले युट्युबबाट गर्ने चाहिँ के भन्दाखेरि मैले चाहिँ घरै बनाउँछु भन्ने मैले धेरै अगाडिदेखि सोचिसकेको थिएँ क्या। किनभने मलाई थाहा थियो नि त अर्काको घर बन्दाखेरि कतिसम्म बन्दाखेरि कहिले बन्छ भन्ने कुरा मलाई थाहा थियो। सोच्थेँ अब कहिले बन्छ ला भन्थेँ। त्यही भएर मैले मेहनत चाहिँ गरी नै राखेँ, कहिले पनि छोडिनँ। तर म अझै पनि के भन्छु भने दर्शकहरू सबैलाई, मेहनत गर्छु मात्र भनेर हुँदैन, सोचेर मात्र हुँदैन, गर्नु पर्यो क्या, एकदम धेरै गर्नु पर्यो।
मन मुटुदेखि इच्छा शक्ति निकाल्नु पर्यो।
गर्नु पर्यो। रिजल्ट खोज्ने होइन, रिजल्ट त खोज्नै नै होइन, जिन्दगीमा रिजल्ट भन्ने चिजै हुँदैन के।
हो।
रिजल्ट त गरिसकेको फाइदा तपाईँले जे गर्दै हुन्छ त्यही मात्र देखिने हो। तपाईँले रिजल्ट खोज्दै बस्नुभयो भने चाहिँ ला भोलि गएर मैले यो काम गरेँ अब यसको रिजल्ट चाहिँ खतरा आउँछ भनेर बस्यो भने चाहिँ नआउन पनि सक्छ।
नआउन सक्छ।
त्यसलाई रिजल्ट भन्ने गर्ने हो, जे हुन्छ हुन्छ, सही बाटोमा जाने हो, सही काम गर्ने हो, गलत बाटो नअपनाउने भइसके काम गर्दाखेरि मन मुटुदेखि मेहनत गरेर गर्ने हो। म उसलाई पनि त्यही भन्छु, तैँले कुनै पनि काम गर्दाखेरि मेहनत गरेर गर, अवश्य हाम्रो काम हुन्छ भनेपछि दिमागमा चाहिँ सोच्नु पर्यो। र अर्को कुरा पनि म के जोड्न चाहन्छु भनेदेखि धेरै कुराहरू चाहिँ मैले अनुभवमा भेटेको, म अहिले 33 इयर्सको भएँ म, होइन। मेरो उमेरमा भन्दा सानो उमेरमा पनि कतिले घर बनाउनु भयो होला, कतिले लग्जरी लाइफ बिताउनु भयो होला, त्यो छ। तर म के भन्छु भने टार्गेट चाहिँ लिनु पर्यो। एउटा टार्गेट भएन भने गोल, एउटा टार्गेट भएन भने चाहिँ जिन्दगीमा त्यो मान्छेले कहिले केही गर्न सक्दैन।
गोल,
मेरो टार्गेट हो।
मिसन, भिजन, गोल, हैन?
म दर्शकहरूलाई यति कुरा पनि थाहा छ होला, 1 वर्ष 2 वर्ष अगाडि म इन्टरभ्यू दिँदाखेरि मसँग 1 रुपियाँ पैसा नभएको मान्छे, चक्लेट खान नभएको मान्छे 2 वर्षमा मैले होइन पल्टाएँ नि त। किन पल्टाएँ भन्दा मैले गोल बोकेँ नि त होइन, म गर्छु 2 वर्षमा चाहिँ म उठ्छु भने 2 वर्षमा जिरोबाट हिरो बन्नलाई त लाग्दैन नि त टाइम, पैसा कमाउन लाग्दै लाग्दैन टाइम।
हो। लाग्दैन। हो।
पैसा कमाउन सिप सोच्नु चाहिँ पर्यो, म गर्छु भन्ने कुरा कमाएर मात्र हुँदैन, जोगाउनु पर्यो। किनभने आज तपाईँसँग म अब कतिको सोचाइ के आउँछ होला भनेदेखि मसँग त 5,000 मात्र कमाउँछु, मैले कति बाबा 4,000 जोगायो भने पनि धेरै हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ।
अनि अनि
4,000 कति वर्ष जोगाउने, त्यसलाई उयो गर्ने 1 वर्ष भन्ने होइन क्या, 5 वर्ष 6 वर्ष। मैले 2017मा खोले हो युट्युब च्यानल, त्यही पैसालाई जोगाउँदै जोगाउँदै गर्दा त आज त हिसाब गर्नु त कति वर्ष भएछ।
अनि 17 लगभग 17, 9 वर्ष कम्प्लिट भयो।
26मा म घर बनाउँदैछु। 9 वर्ष अगाडिका पैसाहरू मैले जोगाएको हो त, आजका पैसा त जोगाएन नि त।
हो।
मैले त हिजो अस्ति विज्ञापन गरेका पैसाहरूलाई पनि जोगाएँ मैले, कति माया गरेर पठाइदिनु भएको।
निश्चल ठ्याक्कै भनिदिनुहोस् न एकचोटि दर्शकले, जसले नयाँ कन्टेन्ट क्रिएटरहरूले तपाईँ जस्तै मिहिनेत गरे भने सफलताको शिखरमा उनीहरू पनि चुम्लान्। म्याक्सिमम् तपाईँले युट्युब च्यानलबाट कति कमाउनु भयो मन्थली, एक महिनामा, महिनाको कमाइ?
मैले त प्रायः जसो सबै बचत गर्थेँ दाजु होइन, किनभने एडसनमा, हाम्रो एडसनमा हुन्छ, तपाईँलाई थाहा छ होला, त्यहाँनिर तपाईँले कतिमा निकाल्ने भन्ने कुरा त्यो हजुरलाई राम्रोसँगले थाहा छ।
तर आउने अर्निङ चाहिँ कति थियो? ओ ओ ओ उम्, उम्,
युट्युबको गाइडलाइन अलिकति गाह्रो छ होइन, बोल्न त दिँदैन यसले, फेसबुकमा म प्याचै भनिदिन्थेँ।
गाह्रै छ। अँ।
तर के हुन्छ भने मैले एउटै भिडियोबाट मैले 4 लाख, 4.5 लाख, 5 लाखसम्म निकालेको छु मैले एउटा भिडियोबाट।
वाउ।
मैले मजाले मजाले युट्युब गर्ने हो भने, मजाले नै गर्ने हो भने 3-4 लाख रुपियाँ महिनाको कहीँ पनि जान्छ जस्तो लाग्दैन मलाई।
मैले पनि यसमा काम गर्नुभन्दा पहिला एउटा ट्युटोरियल हेरेको थिएँ हिन्दीमा।
हजुर
युट्युबमा साँच्चै कस्तो छ त लाइफ भन्ने टाइपमा एउटा मोटिभेसनल भिडियो हेरेको थिएँ। युट्युब समुद्र हो, तपाईँले निकाल्न सक्नुहुन्छ, जति निकाल्न सक्नुहुन्छ, त्यहाँबाट कहिले पनि कम हुँदैन,
हजुर, हो हो हो,
हुँदैन।
हुँदैन। तर
त्यो डिपेन्ड तपाईँमा भर पर्छ भनेको थियो क्या।
यसमा एउटा कुरा के जोड्छु भने हामीसँग युट्युबले पैसा एनी टाइम दिन्छ।
अँ,
संसारको पैसा बरु अरूको बरु ढिलो होला, युट्युबको पैसा ढिलो हुँदैन। चाडबाड पर्व बेग्लै, त्यो छुट्टी छुट्टीको कुरा त बेग्लै हो। तर म के भन्छु भने युट्युब
यहीँ सिङ्गापुरबाट वाच गरेर हुन्छ।
होइन, म परेको छु यो बोलेर, धेरै बोलेर परेको छु क्या युट्युबमा परेको छु म किनभने यो
पर्नु भएको छ है। सपोर्ट टिम राम्रो छ, च्याट मजाले गरिदिन्छ।
रेभिन्यू हानिदिन्छ क्या, फेरि सडक्क डाउन पारिदिइहाल्छ।
आन्छ आन्छ।
यो मैले भोगिसकेको छु कि अब पार्छ, मैले भनेको छु।
अँ अँ
अनि त्यही भएर युट्युबको इन्कम नखुलाउनुको रिजन त्यो हो।
उम्, हो।
म फेसबुकको त मलाई थाहा छैन होइन, फेसबुकको त म भनिदिन्छु महिनाको त्यही $600-700 आउँछ, त्यो नर्मली हो होइन।
उम्, उम्, उम्,
अब म त्यो देखाइदिन्छु पनि। फेसबुकको चाहिँ मैले अहिलेसम्म भोगेको छैन, तर युट्युबको मैले अनुभव गरिसकेको छु।
अँ,
जब जब म युट्युबको इन्कम भन्छु तब तब मेरो रेभिन्यू डाउन भएको हुन्छ क्या।
उम्,
विचार गर्छु, त्यो अघिल्लो महिना भएन भने अर्को महिना हुन्छ।
हो हो,
मैले के जोड्न खोजेको भनेदेखि हामी युट्युबर हो, युट्युबरले कति कमाउँछ भन्दा पनि म कति कमाउँछु, म कतिको ड्युरेसनको भिडियो हाल्छु, म कुन तरिकाले कमाउने।
उम्, हो हो, उम्, उम्,
युट्युबले मात्र कमाइ हुँदैन, सिधासिधी हाम्रो बुझाइ त्यो छ, हामीले युट्युब खोलेर मात्र पैसा आउँछ भन्ने, तर त्यो हाम्रो गलत हो।
उम्, अँ,
युट्युबले हाम्रो बाटो बनाउने हो क्या। त्यो बाटोबाट हर कुरा स्पोन्सरहरू आउँछ, हर कुराहरू आउँछ, ती कुराहरूलाई चाहिँ हामीले बटुल्न सक्नु पर्यो।
अँ, उम्,
युट्युबको थ्रुबाट हामीले युट्युबकै इन्कम मात्रै हेर्ने हो भने युट्युबको इन्कम कहिलेकाहीँ थोरै पनि लाग्न सक्छ, त्यसले गर्दा डिमोटिभेट हुन सकिन्छ आफू।
उम्, उम्,
त्यस्तो होइन, बचाउनु पर्यो। आज मैले 1 लाख कमाएँ भने 1 लाख रुपियाँलाई खर्च गरेर हामी कहीँ घुम्न जाने होइन। युट्युबको एउटा नराम्रो बानी के छ भनेदेखि युट्युबले खर्च गराउनतिर लाग्छ, धेरै जसो युट्युबले खर्च गराइदिन्छ।
ए, अँ,
कन्टेन्ट क्रिएटरहरूलाई मैले धेरै विचार गरेको छु, आज यो ठाउँमा गयो भने भोलि त्यो ठाउँमा, त्यो ठाउँमा, त्यो ठाउँमा जाने खालको बनाउँछ।
उम्,
हामी पनि त्यही अनुसार ए युट्युबले पैसा दिएको छ हामी गइहाल्छौँ नि भनेर हामी हिँड्छौँ।
उम्, उम्, उम्,
तर हामीले त्यो गर्नु भएन।
उम्,
सकेसम्म जेन्युन कताबाट हुन्छ आफ्नो पैसा जोगिने हिसाबले कन्टेन्ट बनाउनु पर्यो।
उम्,
अब नर्मली पैसा त खर्च भइहाल्छ, यस्तै इन्टरभ्यू सिन्टरभ्यूमा आउँदा त अलिअलि त हुन्छ खर्च, त्यो 10% त जोगाउन सकिँदैन, तर जोगाउनु इम्पोर्टेन्ट।
अनि उम्, हुन्छ। उम्, उम्,
तपाईँहरूले मजाले युट्युब चलाउनु भयो, राम्रोसँगले मिहिनेत गर्नुभयो भने राम्रै पैसा इन्कम गर्नुहुन्छ। अब धेरैजनाले, मैले मात्र होइन, धेरैजना हुनुहुन्छ यहाँ उदाहरणहरू, कतिले बाइकै किन्नु भएको छ, कतिले कारहरू गाडीहरू किन्नु भएको छ होइन, कतिले सोसियल मिडियाहरू चलाएर आफ्नो घर पनि बनाउनु भएको छ।
उम्, हो, उम्,
म मात्र छैन नि त यहाँ, म मात्र छैन, अहिलेको देख्दा म छु होइन, तर मभन्दा अगाडि दौडिने मान्छे धेरै अगाडि छन् क्या, उहाँहरूले गरिसक्नु भएको छ क्या, उहाँहरूलाई हेरेरै मैले पनि सिकेको हो क्या।
धेरै हुनुहुन्छ। हो, उम्, छन्, छन्। उम्,
अब हामीलाई नै हेरेर सिक्ने हो भने होइन फ्युचर बन्छ होइन।
उम्,
अब के छ र भनेर बस्नु भने त होइन।
एकछिन काम गर्यो, होइन म गर्छु भन्यो, एकछिन काम गर्यो, त्यसपछि फेरि झाँगाहरू मार्यो भनेदेखि त्यस्तै नै
होइन, एकदम त्यो त पिसिनु त पर्छ दाइ, त्यत्तिकै मैले 9 वर्ष नपिसिया भए, आज मसँग एमाउन्ट नभएको भए मैले त्यो घर स्टार्ट गर्न सक्दिनँ थिएँ।
पर्छ। अँ,
मेरो बुवा मम्मीले पनि मलाई सपोर्ट गर्नुभएको छ भर अभरमा, किनभने सपोर्ट कसले कति गर्छ भन्ने कुरा होइन, म कति गर्छु र कति गरिसके पछाडि मात्रै आउने हो सपोर्ट।
उम्,
फेरि यो कुरा विचार गर्नु भएको छ छैन, मैले धेरै अनुभव गरिसकेको।
उम्,
मैले जब गर्छु तब मात्र सपोर्ट आउँछ क्या, जसले पनि सपोर्ट गर्छ। हामी बलेको आगो मात्र ताप्ने हो यहाँ सबैले, यहाँ कोही पनि यो बालेर चाहिँ आगो कसैले पाल्दैन, अह अह छँदै छैन, हो ताप्ने मात्र हो।
हो। बाल्नु नपर्छ भन्ने मनस्थिति हुँदैन। बलेको आगो चाहिँ कहाँ छ ताप्नुपर्छ रे, खोज्दै हिँड्ने चाहिँ हाम्रो मनस्थिति हुन्छ।
त्यही भएर सुरुवात आफूबाट गर्ने हो, त्यस पछाडि इन्डिङ आफैबाट स्वभाव भने छ, छैन भने फ्यामिलीले गर्छन्, ढुक्कले भएर बसे हुन्छ।
हो। उम्, हो।
मेरो पनि त्यही नै भएको, मैले घर बनाउँछु भनेर सुरु गरेँ, मम्मी बुवाले म पनि छु भन्नुभयो, सपोर्ट गर्नुभयो।
उम्, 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 अँ, अँ।
अहिले मलाई कति अझ सजिलो भएको छ होइन, कुनै पनि टेन्सन लिनु परेको छैन बुवाले।
निश्चल तपाईँ साँच्चैकै भाग्यमानी श्रीमान, भाग्यमानी छोरो हुनुहुन्छ र भाग्यमानी तपाईँ कन्टेन्ट क्रिएटर पनि हुनुहुन्छ।
हजुर
सबैको माया पाउनु भएको छ, हौसला पाउनु भएको छ। त्योभन्दा अझ सुन्दर तपाईँलाई जीवनभर नै साथ दिने बलियो खम्बाको रूपमा श्रीमती पाउनु भएको छ, होइन?
हजुर
हामी अन्तिमतिर छौँ।
हुन्छ दाजु।
यति धेरै सपोर्ट गर्ने श्रीमान श्रीमती भए पनि कहिलेकाहीँ ठासो ठुसो त पर्छ अरे भन्ने कुरा सुनिन्छ है।
हजुर हो,
के छ, पर्छ कि पर्छ है?
पर्छ, दिनमा एकचोटि त पर्नै पर्छ नि।
होइन पर्न त परि नै रहन्छ, तर त्यो हिसाबले पर्दैन जुन अरूको हिसाबले पर्छ।
अँ,
हाम्रो चाहिँ कस्तो काममा कुरामा झगडा पर्छ भने अब यसले यसको म चाहिँ के भन्छु भने यो अझै पनि होइन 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 कस्तो हो भने होइन, यो सुन्नु पनि पर्छ दर्शकहरूले, यो एकदम इम्पोर्टेन्ट कुरा हो।
उम्, उम्। झगडै चाहिँ गर्नु हुँदैन है अहिले। अँ, उम्, उम्,
किनभने म के भन्छु भने जति पनि म रफ्तारमा जान्छु नि, म एकदम अगाडि पुगिसकेको हुन्छु, उहाँ पुग्ने बेलामा लु त तेरो काम आयो भनेर हेर्छु, ऊ फेरि पछाडि नै भइदिइरहेको हुन्छ क्या।
उम्, अँ,
अनि फेरि आफू आएर त्यही कामलाई सुधारेर अनि फेरि जानुपर्छ।
उम्, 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 उम्,
यो कुरा उसको धेरै गल्ती हुन्छ। उसलाई मैले भन्न खोजेको के हो भने उसले गर्नुपर्ने काम उसले कहिलेकाहीँ अल्छी गरिरहेको हुन्छ क्या, ढिलो गरिरहेको हुन्छ।
उम्।
त्यो कुरामा चाहिँ होइन
हामी छोरा मान्छे नि, हाम्रो रफ्तारमा जान सक्नुहुन्न नि त, उहाँ त छोरी मान्छे हो नि त।
होइन म चाहिँ लान खोज्छु क्या, किनभने प्रयास होइन, अरूलाई प्रयास गर्ने होइन नि, आफ्नोलाई गर्ने हो नि त।
प्रयास प्रयास मात्र। उम्, उम्, हो।
किनभने म जतिको रफ्तार गयो भने त भोलि मलाई पनि त आनन्द हुन्छ नि त, भोलि म बिचमा मरेर गयो भने नि उसले आफ्नो गरी खान त सक्छ होइन।
उम्, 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 हो, हो।
त्यो सोचेर मैले उसलाई रफ्तारमा बढाएको हो।
उम्,
म छोरा मान्छे हो, ऊ छोरी मान्छे हो भनेर म उसलाई कहिले सोच्दिनँ। मैले गर्न सक्ने काम उसले गर्छ नै, गर्नुपर्छ, गर्छ।
उम्, उहुँ, उम्, उम्, उम्,
आइज बरु भएन भने म सपोर्ट गर्छु भनेर म उसलाई लिएर जान्छु। तर काहीँ न काहीँ विकनेस त भइ नै हाल्छ, त्यसमा चाहिँ गाली गरेर खान्छ उसले।
भइहाल्छ नि। श्रीमानले है, श्रीमानको के कुरामा चाहिँ अलिकति हुन्छ भन्ने कुरा त थाहा पाइहाल्यो हामीले। कविताको चाहिँ अलिकति यस्तो नगर्दै हुन्थ्यो नि, अलिक किन यस्तो होला भन्ने टाइपको अथवा मन नपर्ने
होइन, त्यस्तो त अहिलेसम्म छैन, छैन।
छैन है?
किनकि मैले गल्ती गर्दै हो गाली खाइने, अनि झगडा पर्ने, एकछिनमा झगडा पर्छ, एकछिनमा
त्यसो अँ, अँ,
म उहाँलाई मात्र होइन, मसँग काम गर्ने मान्छे जोसुकै होस् उहाँलाई गाली खान्छ खान्छ
जस्ता तस्तै।
खान्छ।
एकदम। म त एकदम रफ्तारमा छु।
खरो स्वभावको मान्छेले बोल्छ, गाली दिन्छ।
म गाली गर्छु गर्छु किनभने
हाम्रा भाइहरूले पनि कहिलेकाहीँ खानुहुन्छ।
मलाई एकदम रफ्तारमा त्यो मलाई चाहिँ त्यो काम गरिसके पछाडि एकदम जेन्युन काम गर्नु पर्यो, त्यसको रिजल्ट 100% नै आउनु पर्यो भन्ने टाइपले काम गर्छु।
अँ, हो, हो। उम्,
बरु त्यसलाई कति घन्टा लाएर हुन्छ, दिमाग लाएर हुन्छ, काम चाहिँ गर्नु पर्यो।
उम्,
मसँग सबैजना हो, दाइसँग काम गरेपछि एकदम रफ्तारमा कुदाउनुहुन्छ भन्ने कुरा हो क्या।
उम्।
म 2 महिना गर्ने काम म एकै महिना सकेर आउँछु। अनि
वाउ! सबभन्दा राम्रो बानी चाहिँ
कसको उसको जे भए नि राम्रो भए नि रिसाउँदिनँ,
श्रीमतीज्यू। हजुर। त्यति बेला त ढुक्क भइगयो नि।
रिसाउँदिनँ, जे भए नि अब बोल्दा अब ठिकै छ, अब यताउति बोल्छ सकिन्छ, त्यस्तो राम्रो बानी छ।
उम्,
अब त्यही हो, रिसाउँदिनँ, अर्काको कुरा काटेर हिँड्दिनँ, जेन्युन आफ्नो काम गर्छे।
उम्, अँ, अँ,
अब फल्नाले के लायो, ढिस्काले के लायो भने त्यो खोजी खोजी गरेर आउँदिनँ। कतिको मैले देखिरहेको छु, फल्नाले त्यो लायो मलाई पनि त्यही चाहिन्छ भन्ने टाइपको, त्यो टाइपको छैन।
हो। उम्,
उसलाई भनिसके पुऱ्याउनु त मैले सबै कुरा पुऱ्याएकै छु, र पनि उसको भाग्यले पनि पुऱ्याइ नै राखेको छ उसलाई होइन, किनभने उसको भाग्यको कुरा पनि हो।
उम्, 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 उम्,
पछिल्लो समयमा त अब सबै कुराहरू उसलाई भइ नै राखेको छ।
उम्,
तर राम्रो बानी त्यही नै हो, रिसाउँदैन।
त्यो नै हो। वाउ!
हाम्रो घरमा नरिसाउनेमा ऊ चाहिँ पर्छ।
ऊ चाहिँ पर्छ।
हाम्रो घरमा
श्रीमानको सबैभन्दा राम्रो बानी?
सबैभन्दा राम्रो बानी चाहिँ अब मन सफा छ, मान्छेलाई माया गरौँ, कोही अलिकति कमजोरी छ भने त्यसलाई सपोर्ट गरिहालौँ, माथि पुर्याइहालौँ भन्ने टाइपको हुन्छ।
मन वाउ! हो। वाउ! वाउ!
तर त्यही कुराले पछि लास्टमा धोका पाउनुहुन्छ।
हो
जसलाई जति सपोर्ट गरेर माथि पुर्याए पनि लास्टमा त्यही मान्छेले किक हानिदिरहेको हुन्छ कि।
है, यस्तै छ।
हो होइन। मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ कस्तो सोच्ने खालको मान्छे नि दाइ, संसारमा
तपाईँ झापाली होइन रहेछ नि त। हुलिया ठ्याक्कै ठ्याक्कै थाहा पाइहाल्यो नि। कहाँ हो पहाड घर?
होला तेह्रथुम। म चाहिँ कस्तो खालको मान्छे हो भने मैले भने नि पैसाको कुरा आयो होइन धेरैचोटि, तर सबै थोक पैसा चाहिँ होइन।
अँ, उम्, होइन।
किनभने पैसाले सब थोक किन्न सक्नुहुन्छ तर आफ्नो खुसी किन्न सक्नुहुन्न।
उम्,
किनभने यहाँ धेरै अम्बानीहरू पनि छन् जो चाहिँ आत्महत्या गरेका छन्, जो चाहिँ कत्रा कत्रा सहकारीका मालिकहरू पनि हुनुहुन्छ जो चाहिँ आत्महत्या गरेर बस्नु भएको छ होइन।
हो। अनि? उम्, उम्,
न्युजहरू धेरै आइरहेको छ। पैसा सब थोक होइन, सब थोक होइन भन्दा पनि किन्न जतिको लागि चाहिँ तपाईँले सबै थोक पाउनुहुन्छ, तर सन्तुष्टि तपाईँले पैसाले किन्न पाउनुहुन्न।
उम्, वाउ!
त्यही भएर पनि म के सोच्छु भने मैले दाइ आज मसँग 2000 रुपियाँ छ, मैले त्यो 2000मा 1000 मैले कुनै गरिबलाई दिँदाखेरिको त्यो शान्ति त मैले आनन्द त मलाई आउँछ नि त, हो कि भन्नु त?
उम्, उम्,
बाबा मसँग 2000 छ, 1000 त्यसले लैजाओस् न, त्यो आनन्द हो नि।
अँ,
म त 1000 कमाउन सकौँला या नसकौँला, तर त्यसले त्यसको माया, त्यसको खुसी त मैले जिन्दगीभरि हेर्न पाउँछु नि त, होइन त?
हो, हो।
म त्यही भएर म जसलाई पनि दिँदै हिँड्छु। उसको कुरा यही हो होइन, नदिनु भन्छ, ए होस्, किनभने म अगाडि गएको छु भने भरिसक्यो उसलाई पनि अगाडि ठेल्न पाए हुन्थ्यो, अगाडि बढ्दै हुन्थ्यो जस्तो लाग्छ। म युट्युबर, मैले मात्र घर बनाउनु पर्छ भन्ने छ त दाइ, अरू पनि त छन् नि त, मभन्दा कति दुःख भएका मान्छे, त्यसको घर बनाउनतिर लाग्छु बरु म, त्यसको घर बनोस् भन्छु म, बरु आफू रित्तिने हो।
छैन। निश्चल,
त्यही भएर पनि मलाई सम्पूर्ण जहिले पुग्छ क्या।
तपाईँ छालामा भलै कालो होला, मन सेतो भएको मान्छे रहेछ।
हो, त्यही भएर म हो मलाई त्यही भएर धोका दिन्छन् साथीभाइहरूले होइन, साथी त मेरो त
त्यत्तिकै ब्राह्मणको छोरी पट्याउँछ त।
हो,
कति मिठो बोली, कति सफा हृदयको मान्छे।
हो,
तपाईँ जुन जतिखेर तपाईँ मसँग भेटिनुभयो त्यति त्यो बेलादेखि अहिलेसम्म खुला हृदयले कुरा गर्नुभएको छ क्या।
हजुर, हो,
त्योबाट पनि प्रष्ट थाहा हुन्छ कि मान्छे कति राम्रो
हो। त्यही भएर मसँग मान्छे एकदम नजिक हुन्छ, जो पनि कोही पनि टाढा हुँदैन, मेरो दुश्मन भन्ने अहिलेसम्म छैन।
हो रहेछ। बोलाइको तरिका कति मायालु स्वभाव।
एकदम। बरु कसरी हुन्छ, झुकेर हुन्छ कि होइन। आज तपाईँलाई 1 घन्टा कुराएँ, त्यसमा मैले माफी मागेँ।
होइन नि, तपाईँसँग त म त हेर्नु न अझै कुरा गरौँ अझै कुरा गरौँ जस्तो लाग्छ। कुरा एउटा टपिक निकाल्ने कति मजाले कुरा गरिदिने, अत्यन्तै खुसी लाग्यो। जुन माया दिनुभयो, जुन मलाई हामीलाई पत्याएर यहाँसम्म आइदिनु भयो।
हजुर, हजुर दाइ।
सुदूर पूर्वबाट काठमाडौँ आउनु भनेको धेरै ठुलो कुरा हो, त्यो पनि हाम्रै कामको लागि।
हो,
तपाईँ लगायत मेरो बहिनी, तपाईँ यो जोडीलाई साँच्चै धन्यवाद। तपाईँसँग कुरा गर्न पाउनु, जोडिन पाउनु यो हाम्रो अहोभाग्य हो।
म त लास्टमा चाहिँ अब के भन्छु भने, जस म
लास्टमा गइहाल्नु ल त
धेरै लामो पनि हाम्रो भ्युवर्सहरूलाई फेरि गाह्रो होला नि त हेर्न।
के भन्छु भने, म एउटा साधारण युट्युबर, घर गाउँमा हुर्केको होइन, गाउँमा बसेको।
हुन्छ, ठिकै छ। लास्टमा
म यति भन्छु, यहाँसम्म विश्वास गरेर काठमाडौँ बोलाइदिनु भयो। म यहीँ पनि भन्छु, म तपाईँले बोलाएर, तपाईँले आऊ भाइ भनेर तपाईँले आश देखाएर, जुन तपाईँले म इन्टरभ्यू लिन्छु भनेको देखाएर म आएको हो खासमा, नभए म नआउने दाइ। मलाई तपाईँले माया गरेको देखेरै म आएको हो दाजु। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने म एउटा साधारण मान्छेलाई यो एउटा यहाँसम्म ल्याएर यतिको बोल्ने मौका दिनुभयो।
त्यसो होइन, यहाँ सबैको, चाहे त्यो करोडपति होस् आउन चाहन्छ भने स्वागत छ, चाहे त्यो रोडपति होस् स्वागत छ।
है। हो,
त्यो मान्छेको लेभललाई हामी तौल्दैनौँ।
हो,
कतिपयले म्यासेज गर्नुहुन्छ, त्यस्तो पीडा समय थियो, कहाँ गएर रौँ, कसलाई देखाऊ यो आँसु भन्ने खालको समयमा पनि कसैलाई मैले अनुरोध गर्दाखेरि तपाईँहरूको लागि छुट्टै एपिसोड खोल्छौँ, चाँडै खोल्छौँ, आउनुहोला भनेर 2 वर्ष पुऱ्याउनु भयो, रेस्पोन्स गर्नु भएन भन्दाखेरि मन दुख्छ क्या।
हो, दुख्छ।
तपाईँ सबैलाई स्वागत छ। म तपाईँहरूको लागि 24 घन्टै त ढोका खोल्न नसकुला, तर समय हुँदासम्म तपाईँहरूले म स्वागत गर्न तयार छु भन्दै गर्दाखेरि कतिपयले आँसु पनि झार्नुहुन्छ क्या।
हो,
खास विशेष केही पनि होइन नि, हामीले हाम्रो सोचाइको परिणाम मात्रै हो।
तर मलाई
हामी सबैजना एउटै खुला आकाशमुनि बसेका तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरू एउटा गाउँ परिवार जस्तै भएर बनेर बस्नुपर्छ।
हो।
एकले अर्काको सम्मान गर्नुपर्छ, एकले अर्कालाई आदर गर्नुपर्छ। अन्त हामी सुनौलो समाजको परिकल्पना गर्न सक्छौँ नि, होइन र?
हो।
यो जोडीसँग जोडिन पाइयो, साँच्चै खुसी लाग्यो। यो अहो भाग्य पनि ठान्छु मैले। तपाईँहरूसँग अझै कुराकानी गर्ने समय मिलेछ भने फेरि पनि कुराकानी गर्छौँ।
अब
निश्चल भएको घरभित्रीमा हामी पक्कै पनि जानेछौँ, हामी बाचा गऱ्यौँ।
हजुर, दर्शकहरूलाई म के भन्न चाहन्छु भने, अब छुट्टै नै हामी निश्चल कविताबाट नयाँ चिज ब्रान्ड बनाउने हाम्रो प्लानिङ छ, जुन चाहिँ मेरो घरमा, त्यसैको लागि पनि मेरो घर बनायो।
छ
मेरो घरमा एउटा अफिस बन्दैछ, जुन अफिसको बारेमा मैले तपाईँहरूलाई अहिलेसम्म खुलाएको छैन, म खुलाउन पनि चाहदिनँ, किनभने सस्पेन्समा राख्छु।
वाउ,
मैले सबैलाई सस्पेन्समा सरप्राइज छ।
सस्पेन्समै राख्ने, सरप्राइज होला। वाउ,
तपाईँहरूले छुट्टै नै नयाँ तरिकाले नयाँ सोच गरेर आएको देखिहाल्नुहुन्छ तपाईँहरूले। हामी छुट्टै नै फेरि अर्को नयाँ तरिकाले आउँदैछौँ। घर बन्दैछ, घर बनिसकेपछि सायद मेरो अफिस पनि बन्छ होला।
वाउ,
अनि त्यो अफिस के को भन्ने कुरा दर्शकहरूले बुझि नै हाल्नुहुन्छ।
अहिले चाहिँ सस्पेन्समै,
अहिले सस्पेन्समै हो।
अहिले नभन्ने, अब एकैचोटि सरप्राइज।
दर्शकलाई सरप्राइज दिने होइन त? वाउ, कविता के भन्न चाहनुहुन्छ? तपाईँलाई माया गरेर बसेर यतिखेरसम्म समय दिएर हेरिदिनु हुने दर्शकलाई के भन्नुहुन्छ?
अब दर्शकहरूलाई त अब यति धेरै माया गरिदिइराख्नु भएको छ, सबैभन्दा धेरै माया र सपोर्ट त उहाँहरूकै पाएको छु।
हजुर। हो।
त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद, जुन हाम्रो यो स्ट्रगलदेखि लिएर अहिलेसम्म यति धेरै माया सपोर्ट उहाँहरूबाटै पाएर हो। अनि अब अर्को कुरा चाहिँ श्रीमान श्रीमतीको बारेमा चाहिँ म के भन्न चाहन्छु भने अहिले धेरैजना श्रीमान श्रीमतीहरूको कुरा नमिलेर डिभोर्स हुने होइन।
हो त।
अब अनेक हुने भइराखेको छ नि।
हो।
तर उहाँहरूले चाहिँ आफूले एकअर्कालाई बुझेर होइन, अब त हजुरले नै कतिजनाको पोडकास्ट लिँदा मैले हेरिराखेको छु, कतिजना श्रीमानले श्रीमतीलाई दुःख दिइराख्नु भएको छ, कतिजना सबैजना श्रीमान पीडित श्रीमती मात्रै हुन्छन् भन्ने चाहिँ छैन है, श्रीमती पीडित श्रीमान पनि हुन्छन् है।
हो। छैन।
अनि त्यही भएर चाहिँ मैले भनिसकेँ एकले अर्कालाई बुझ्नु होइन, कहिले पनि एकअर्काको विरुद्धमा नलाग्नु, भनिसके मिलेर राम्रोसँगले सरसल्लाह गरेर गर्नुभयो भने डिभोर्ससम्म चाहिँ कुरा पुग्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
पुग्नु हो।
बुढाबुढी हो, कहिलेकाहीँ झगडा हुन्छ, एकछिन हुन्छ, बुढाबुढीको आगो पर पुरा बुढाबुढीको झगडा परालको आगो त हो नि होइन, एकछिन गर्ने हो, एकछिनमा मिलिहाल्ने हो।
हो त नि, हो त नि।
त्यही भएर भइसके श्रीमान श्रीमती भइसकेपछि एकअर्कालाई बुझेर होइन, श्रीमानले पनि श्रीमतीको इज्जत गर्ने, श्रीमतीले पनि श्रीमानको इज्जत गर्ने, त्यो हिसाबले चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यही भएर आफ्नो श्रीमतीलाई भरिसके धेरै सपोर्ट गर्नु होला श्रीमानहरूले र अगाडि बढ्नलाई हेल्प गर्नु होला भन्न चाहन्छु, त्यति नै हो।
वाह, अत्यन्तै मिठो कुराकानी, समय दिनुभयो, संवाद गरिदिनु भयो। यहाँ दुवैजनालाई हृदयको अति गहिरो बिन्दुबाट धन्यवाद।
हुन्छ, हस्, thank you सबैजनालाई, बाई बाई।